एकदमै माया गरेको व्यक्तिले तँ यो कुरामा रङ छस्, तैँले यो गरेको भएन भन्दा आज त सहनुहुन्छ होला, उसलाई बुझाउन खोज्नुहुन्छ कि चिनेको मनपर्छ। Because मेरो काम एज अ साइकोसोसियल काउन्सिलर होइन, मैले त सोसाइटीमा मान्छेहरूको मात्रै ऊ त्यतातिर लाग्छ कि आफ्नो खुसी हेर्दैन कि। अब यहाँबाट चाहिँ के हुन्छ भने उसले बिस्तारै आफ्टर काउन्सिलिङ आफ्नो खुसी हेर्न थाल्छ, आफूभित्र हेर्ने हो नि त हामी त्यो।
Hi everyone, welcome to another episode of On Set with Artist. तपाईहरुले थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला आज मेरो गेस्ट को हुनुहुन्छ भनेर हैन। त्यही पनि म उहाँलाई सलिड प्रुफ इन्ट्रोडक्सन दिएर मेरो प्रोग्राममा welcome गर्न चाहन्छु। सो म उहाँलाई इन्फ्लुएन्सर, एनर्जी हिलर मात्र होइन, ग्रान्ड मास्टर एनर्जी हिलर र साइकोलोजिकल काउन्सिलर भनेर welcome गर्न चाहन्छु। So without any delay let's welcome Miss Rusu Thapaji.
हजुर, thank you so much, thank you, thank you, thank you.
Welcome to my show. मैले हजुरलाई भर्खरै चाहिँ ग्रान्ड मास्टर एनर्जी हिलर भनेर चाहिँ सम्बोधन गरेँ है।
हजुर हजुर
खासमा यो भनेको चाहिँ के हो, यो चाहिँ थोरै बुझाइदिनु न।
हजुर, एनर्जी हिलिङ भने चाहिँ यो विशुद्ध हामी भन्छौँ नि, विश्व ब्रह्माण्डीय ऊर्जा भन्छ नि, युनिभर्सल एनर्जी। अनि जसमा चाहिँ म चाहिँ रेकी हिलिङ गर्छु, अनि जसमा चाहिँ अब यो चाहिँ मैले मेरो क्लाइन्टहरूलाई अथवा आफैलाई पनि आफ्नो सात चक्रलाई ब्यालेन्स गर्ने, फिजिकली, इमोसनली, मेन्टली, त्यसलाई चाहिँ सेभेनवटा जतिवटा हाम्रो चक्र छ नि बडीको, यसलाई ब्यालेन्सिङ गर्नसँग चाहिँ यो सम्बन्ध राख्छ हिलिङ चाहिँ।
यो चाहिँ कस्तो, हामीले यो योगा गरे जस्तो हो कि केही पढे जस्तो हो कि, यो खासमा चाहिँ कसरी गर्ने हामीले मेडिटेसन जस्तो कि?
हजुर, यो चाहिँ एउटा अब मेडिटेसन पनि भन्न मिल्यो होइन, तर ब्रह्माण्डीय ऊर्जा भन्यो भने हामी चाहिँ दीक्षाको थ्रु चाहिँ गुरुबाट चाहिँ प्राप्त गर्ने हो यो। As an energy healer मैले भन्नुपर्दाखेरि चाहिँ यो मैले चाहिँ आफ्नो गुरुको थ्रु पाएँ र यसलाई चाहिँ अब अगाडि लगिरहेको छु। जस्तो चाहिँ जतिजना क्लाइन्टहरू हुनुहुन्छ जसलाई चाहिँ मेन्टल प्रब्लम हुनसक्छ, फिजिकल प्रब्लम पनि, रोगको पनि निवारण गर्न सक्छ यसले चाहिँ होइन।
हजुर
सो यसको चाहिँ धेरैवटा पाटोहरू छन्, मैले अघि पनि भनेको थिएँ, ब्यालेन्स गर्छ हाम्रो चक्रलाई, हाम्रो लाइफस्टाइललाई चाहिँ इजी बनाउँछ। र अब यसमा मैले चाहिँ एज अ साधक भन्नुपर्दा एभ्री डे आफूले आफूलाई चाहिँ क्लिन्स गर्नेदेखि लिएर हरेक दिन मेडिटेसन साधना मेरो चल्नु पर्यो, ताकि चाहिँ so that as a healer मैले अरूलाई पनि त्यही राम्रो एनर्जी पास गर्न सकौँ होइन। क्लाइन्टहरू चाहिँ त्यसकै लागि, हिलिङकै लागि आउनुहुन्छ र सँगसँगै अब त्यहाँ साइकोलोजिकल काउन्सिलिङ पनि छ मेरोमा, जुन चाहिँ मेरो एजुकेसनल ब्याकग्राउन्ड पनि त्यही भएको हुनाले चाहिँ मलाई चाहिँ सँगै लान एकदम सजिलो भएको छ।
हजुर, यो दीक्षाको कुरा गर्नुभयो, यो हिलिङको कुरा गर्नुभयो होइन, हामीले केही दिनदेखि सोसल मिडियाहरूमा अथवा केही धेरै दिनदेखि नै एकदम धेरै यो देखिरहेको छौँ होइन।
हजुर
यो दीक्षा लिने क्रममा अथवा के गर्ने क्रममा त्यो ठ्याक्कै मलाई पनि थाहा छैन होइन।
हजुर हजुर
त्यो थाप्ने बेलामा चाहिँ अनकन्सियस भएको, यसरी लडेको, जिउ छोडेको त्यस्तो देखिरहेको छौँ।
हजुर हजुर।
खासमा त्यो के हो त्यो चाहिँ?
अब त्यो जिउ छोड्ने नछोड्ने भनेर चाहिँ त्यो आफूमा भर पर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर,
कतिवटा मान्छेले चाहिँ कति ट्रमाहरू स्टोर गरेर बस्या हुन्छ है। सो त्यतिखेर गुरुको एनर्जी पास हुँदाखेरि चाहिँ त्यो आउट अफ हुन्छ नि, गुड फिल भएर रिलिज भएको पनि कतिजना रोइरहेको हुन्छ होइन।
त्यो आँसु आउने।
अनि त्यो कतिवटा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कतिवटा फर्ममा कसले कसरी रियाक्ट गर्छ भन्नेमा भर पर्छ कि how your body reacts to the energy given by your guru होइन, त्यसमा भर पर्छ जस्तो लाग्छ कि।
हजुर
रिलिज हो नि त, कसरी रिलिज गर्ने, कतिलाई आनन्द आउँछ, कतिले छोडिदिन्छ ज्यान होइन, कतिजनालाई चाहिँ कुनै पनि अब खासै त्यस्तो असर हुँदैन होइन, त्यो depends on you.
हजुर।
हजुर
So my dear अडियन्सले चाहिँ तपाईँलाई यो एनर्जी हिलिङ र यो मात्र होइन, तपाईँको चाहिँ एकदम फ्यामिली लाइफ पनि मन पराइदिनु भएको छ। सोसल लाइफ जसरी टिकटकमा प्रेजेन्ट हुनुहुन्छ अथवा सोसल मिडियाहरू चलाउनुहुन्छ, त्यसले गर्दा पनि एकदमै धेरै रुचाइएको कपालमा पनि म तपाईँको नाम लिन चाहन्छु होइन।
हजुर हजुर हजुर।
यो कपाल टिकटक बनाउँछु, कपाल भिडियो पोस्ट गर्छु भन्ने आइडिया चाहिँ कसको हो?
यो खासै आइडिया मेरो पनि भन्न मिल्दैन है, किनभनेदेखि मलाई सुरुमा त टिकटकमा म I think it has only been like a year के म टिकटकमा भएको एक वर्ष मात्रै भयो होला, एक डेढ वर्ष भयो होला भन्छु होइन। त्योभन्दा अगाडि चाहिँ मेरो हस्बेन्डले ह्यान्डल गर्ने हो कि उहाँले आफ्नो नामबाट खोल्नु भएको थियो। पछि एउटा दुइटा भिडियो हामीले सँगै राख्न थाल्यौँ होइन, अनि त्यो भिडियोलाई चाहिँ मान्छेहरूले धेरै रुचाइदिनु भयो दर्शकहरूले।
यति धेरै माया पाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ हजुरलाई कहिलेकाहीँ?
हजुर, I feel blessed. हजुर, सबै भगवान्को कृपा जस्तो लाग्छ।
अनि हजुरलाई मात्रै होइन कि हजुरको फ्यामिलीले नै यति धेरै माया पाइरहनु भएको छ है, सबैजना एक्टिभ हुनुहुन्छ अहिले चाहिँ, त्यो टाइमहरू कसरी म्यानेज गर्नुहुन्छ कि एकअर्काको टिकटकमा आउनेदेखि लिएर आफै बनाउने हरेकतिर यस्तो धेरै मिलेर गरेको देखिरहेको हुन्छ हामीले, कसरी त्यो टाइम म्यानेज गर्नुहुन्छ सबैतिर?
हजुर हजुर हो हजुर हो। अब त्यो चाहिँ यस्तो भयो नि त, फ्री टाइम त हुन्छ नि त घरमा, अब हामी 24 घन्टा काम गरेर त बस्दैनौँ। अनि यस्तो हुन्छ, अब ड्याडीहरूले आफ्नो टिकटक ह्यान्डल गर्दाखेरि चाहिँ डेली एक्टिभिटिजहरू के के गरिरहेको छु सबै देखाइसिन्छ, नानीहरूको हालिदिइसिन्छ खेलिरहेको होइन। अब हाम्रो केसमा पनि हामी कतै रेडी भएर जाँदैछौँ भने सानो टिकटक बनाउन भन्ने त्यसरी हुन्छ कि हाम्रो टिकटकहरू बनाउने भने यही बनाउँछु भनेर होइन कि we just make it के अब कुनै फेस्टिभल दसैँ छ भने दसैँ सेलिब्रेट गरेको सानो सानो डिटेल्सहरू मन पराइदिनु भयो कि सुरुदेखि नै।
सो हजुरलाई चाहिँ एज अ अडियन्सले बाटोमा हिँडिराख्दाखेरि चाहिँ मैले तपाईँलाई एज अ काउन्सिलर रुसु थापा चिनेको भनेको चाहिँ धेरै खुसी लाग्छ कि मैले तपाईँलाई आज सोसियल मिडियामा देखेको थिएँ नि, तपाईँको यो भिडियो यस्तो गरिरहनु भएको थियो भनेर, दुइटामा चाहिँ कुन चाहिँले चिनेको चाहिँ धेरै मन पर्न थालेको छ आजकल?
हजुर, मलाई त मेरो कामले नै चिनेको मनपर्छ, because मेरो काम एज अ साइकोसोसियल काउन्सिलर होइन, मैले त सोसाइटीमा मान्छेहरूको लाइफमा इम्प्याक्ट पुऱ्याइरहेको छु नि त। अब त्यो भिडियो बनाएर हाल्ने भनेको त खासै इम्प्याक्ट हुँदैन, इन्टरटेनमेन्ट पर्पसको लागि भयो त्यो भनेदेखि विशुद्ध मैले कसैको लागि केही काम गरिरहेको छु, लाइफमा चाहिँ त्यसले परिवर्तन लिएर आइरहेछ नि त। सो त्योबाट त अभियसली मलाई एकदमै शान्ति पनि मिल्छ अनि I feel very happy.
तर हजुरले त सोसियल मिडियामा पनि आफ्नो यो काउन्सिलिङको बारेमा पनि धेरै बोलेर राख्नुहुन्छ होइन, धेरै टपिकहरूमा कुरा गरेर राख्नु भएको छ, यहाँबाट पनि धेरै मान्छेलाई चाहिँ सपोर्ट पनि भएको छ होला।
हजुर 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 हो
अनि त्यो सँगसँगै मिठो गीत पनि गाउनुभएको देख्छौँ क्या हामी, त्यो चाहिँ कसरी पहिलेदेखिको प्यासन हो कि गीत गाउने चाहिँ गाउनु पनि भएको थियो कि?
हजुर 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 हजुर। गीत चाहिँ मैले अब बच्चा सानो बेलामा चाहिँ एकदम इन्ट्रेस्टेड थिएँ, अनि बिस्तारै बिस्तारै अब आफ्नो हबीको रूपमा चाहिँ अगाडि लगेँ, तर यस्तो प्रोफेसनली चाहिँ I never tried. अब त्यो एउटा भनौँ न it's like a passion होइन, जो हबी टर्न इन्टु हबी। तर फेरि त्यो भन्दै गर्दाखेरि चाहिँ फेरि म एकदम प्रोफेसनल सिङ्गर जस्तो गीतमा त्यस्तो खतरा पनि छैन, त्यत्तिकै रमाइलोको लागि गाउँछु, मलाई राम्रो लाग्छ, I feel good. हजुर
सो हामीले कुरा गर्दै गऱ्यौँ। सो अनसेट विथ आर्टिस्टमा चाहिँ अब हामी फर्स्ट सेगमेन्टतिर लाग्छौँ र हाम्रो फर्स्ट सेगमेन्ट हाम्रो अडियन्सलाई त थाहा छँदैछ, म हजुरलाई भन्न चाहन्छु। फर्स्ट सेगमेन्ट चाहिँ छ आर्टिस्ट फर्स्ट। यहाँ चाहिँ हामी त हजुरलाई क्वेसन्सहरू सोध्छौँ र हजुरको फर्स्ट एक्सपिरियन्सको बारेमा सोध्छौँ र हजुरले भनिदिनु पर्ने हुन्छ हजुरको यसको फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो रे हुन्छ।
हजुर हजुर हजुर।
हजुरको आर्टिस्ट फर्स्टको फर्स्ट क्वेसन छ, हजुरको फर्स्ट इन्कम अथवा फर्स्ट स्यालेरी कस्तो एक्सपिरियन्स भएको थियो त्यो रिसिभ गर्दाखेरि?
मलाई एकदम खुसी लागेको थियो फर्स्ट स्यालेरी चाहिँ।
कति थियो भन्न मिल्छ?
मैले चाहिँ एकदमै सानो उमेरमा भन्छु है, त्यो चाहिँ मैले आफू +2 पढ्दै गर्दाखेरि चाहिँ, because मेरो चाहिँ अलिकति पढाइ राम्रो थियो, अनि +2तिर पुगेर चाहिँ अझ खतरा राम्रो भएको हो भन्छु, किनभने स्कुलमा हुँदा I was average होइन।
हजुर
अनि म कलेज पढ्थेँ, त्यही दौरान चाहिँ कलेजकै जस्तो युनाइटेड कलेज पढिरहेको थिएँ म, अनि युनाइटेड स्कुलमा पढाएको थिएँ कि मैले, पढाउनको लागि उहाँले पढाइदिनु भन्नुभएको थियो होइन टिचरहरूले।
हजुर
अनि त्यतिखेर धेरै त कमाएको थिइनँ है मैले, जम्मा it was like part time के, कलेज सकेपछि जान्थेँ, एउटा दुइटा सब्जेक्ट पढाइदिन्थेँ अनि फेरि घर जान्थेँ होइन। त्यतिखेर मैले महिनाको 6500 कमाएको हो होइन। अनि तर मलाई एकदम I felt very good के, मलाई राम्रो लाग्यो त्यो कमाउँदा।
हजुर
अनि मैले सबजना घरको फ्यामिली मेम्बरहरूलाई चाहिँ लड्डुहरू होइन, खानेकुराहरू, चक्लेटहरू होइन, यस्तो लगेर चाहिँ बाँडेको थिएँ कि। I remember.
हजुर, फर्स्ट Salary चाहिँ जहिले पनि स्पेसल नै हुन्छ।
हजुर, स्पेसल थियो मेरो लागि चाहिँ, म एकदम यङ पनि थिएँ, त्यस्तै 17-18 त हुन्छ है, +2 पढ्ने 16-17 वर्षमा कमाएको।
अहिलेको यङ्स्टरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो छिटै जबहरू गरेको कामहरू गरेको चाहिँ ठिक रहेछ कि बिस्तारै पढाइसकेर आनन्दले हजुर के सजेसन दिनु पर्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तो त्यो कामले तिमीलाई गाह्रो गरेछ, पढाइमा नै ह्याम्पर गरेछ भनेदेखि चाहिँ त्यो कामलाई भन्दा पढाइलाई प्राथमिकता दिनु भन्छु। तर होइन, पढाइ र कामलाई म सँगसँगै लान सक्छु, मलाई कमाउनै पर्छ, नकमाइकन मलाई त्यो पढ्ने खर्च पनि जुट्दैन भन्नुहुन्छ भनेदेखि चाहिँ आफ्नो हिसाबले जानुहोस्। तर don't give so much pressure, आफूले आफूलाई धेरै प्रेसर दिन पर्दैन। अनि मैले गर्नै पर्छ। आजकल चाहिँ मेरो क्लाइन्टहरू पनि त्यस्तै हुनुहुन्छ कि भर्खर 22-23 वर्षको हुनुहुन्छ, मैले केही गरेको छैन लाइफमा, मैले पैसै कमाएको छैन होइन, एकदम ठुलो महत्त्वाकाङ्क्षा के, महत्त्वाकाङ्क्षा राख्नु राम्रो हो, तर त्यो भन्दै गर्दाखेरि चाहिँ आफूले आफूलाई पनि नमार्नुहोस् होइन, किनभने त्यो यङ एज हो, सिक्दै हुनुहुन्छ, थोरै कमाउनुहोस्, धेरै कमाउनुहोस्, सन्तुष्ट हुनुहोस्।
हजुर हजुर, हाम्रो सेकेन्ड क्वेसन छ, हजुरको फर्स्ट फ्लाइट एक्सपिरियन्स कस्तो भएको थियो?
हजुर
हजुरको त्यो हस्बेन्ड पनि पाइलट होइन, हजुरको फर्स्ट फ्लाइट एक्सपिरियन्स चाहिँ कस्तो भएको थियो?
हजुर। फर्स्ट फ्लाइट एक्सपिरियन्स मलाई डर चाहिँ लागेको थिएन, तर अलिकति त्यो एउटा बादलभित्र पुगेपछि टर्ब्युलेन्स हुन्छ नि, एकदम हल्लाएको थियो कि, अनि मलाई त ला के हुन लाग्यो भनेर म एकदम तर्सेको थिएँ कि त्यतिखेर।
हजुर,
अनि फ्लाइटमा जतिजना मान्छेहरू हुनुहुन्थ्यो साइडमा सबैजना एकदम तर्सिनु भएको थियो कि, अनि त्यतिखेर पुरा प्रेयर गर्दै बसेको थिएँ कि मलाई डर लागेर।
अनि अहिले चाहिँ कहिलेकाहीँ हस्बेन्ड वाइफहरू यस्तो यस्तो भनेर फ्लाइटको कुराहरू के भयो कस्तो त्यस्तो चाहिँ हुन्छ कि हुँदैन हजुर बिचमा?
हजुर, फ्लाइटको कुरा त्यही हो, अब इन्टरनल फ्लाइट हाम्रो जुन चाहिँ डोमेस्टिक हुन्छ नि, त्यो अलिकति एक्सिडेन्ट भएको, क्र्यास भएको केसेसहरू कति आइरहेको हुन्छ नि त, त्यो सुन्दाखेरि चाहिँ दुःख लाग्छ।
हजुर
तर अब त्यो फ्लाइट नै रिलेटेड इन्टरनेसनल यदि कतै जाँदैछौँ भनेदेखि चाहिँ त्यस्तो डराउँदैनौँ। अब सकेसम्म हामी चाहिँ ट्राभल गाडीमै गर्छौँ।
हजुर, सो हाम्रो नेक्स्ट क्वेसन छ, हजुरको first movie experience.
First movie हेर्दाखेरि कस्तो फिल भएको थियो?
हजुर हजुर,
फर्स्ट मुभी एक्सपिरियन्स बच्चामा हेरे हो होइन, के फिल्म सायद नेपाली बाबु थियो होला भुवन केसीको।
हजुर
म अलि बच्चै थिएँ त्यतिखेर, क्लास 1 मा पढ्थेँ होला त्यो फिल्म आउँदाखेरि। खुसी भएको थियो मलाई। त्यो हाम्रो मेरो लगनखेलको ठ्याक्कै घरको साइडमा चाहिँ एउटा हल थियो, ललित थियो होला कि नाम, मैले नाम बिर्सेँ है, ललित सिनेमा हल समथिङ के थियो। त्यहाँ गएर म, मेरो मम्मी ड्याडी भाइ सबैजना गएर त्यो मुभी हेरेको थियौँ। अनि I was very हुन्छ नि ह्याप्पी त्यो हल एक्सपिरियन्स होइन। पपकर्नहरू त्यतिखेर पनि त्यसरी नै बाँड्दै बेच्थ्यो कि त्यो टाइममा चाहिँ।
हजुर,
जसरी अब अहिले हामी गएर आफै अर्डर गर्छौँ किन्छौँ नि, त्यो टाइममा चाहिँ पपकर्नहरू डुलाउँदै लिएर आइरहन्थ्यो हलभित्र।
अहिले त हजुर मलाई लाग्छ त्यति बेला, अहिले त हामी यो सिट नम्बर भनेर जुन टिकट काटेको छ हामी त्यही सिटमा गएर बस्छौँ, त्यति बेला त सायद त्यो पनि थिएन होला कि मलाई लाग्छ त्यति बेला।
हजुर, मलाई यादै छैन। जस टिकट दिन्थ्यो, टिकट काट्ने हुन्थ्यो, त्यो टिकट लिन्थ्यो।
हजुर, त्यो जहाँ गएर बस्दा पनि मिल्ने खालको सिस्टम थियो होला त्यति बेला चाहिँ, मैले सुने अनुसार।
हजुर,
I'm not sure त्यो चाहिँ हो कि होइन, होइन?
त्यस्तो पनि होइन कि, किनभने मलाई चाहिँ के लाग्छ भने सायद त्यो अलि बढी पैसा तिर्नेहरूलाई चाहिँ अलिक माथिको सिट अहिलेकै जस्तो होला सायद होइन।
हजुर हजुर
तर टिकट हुन्थ्यो कि टिकटमा अब त्यो के नम्बर हुन्थ्यो, के सिस्टम थियो, मलाई यस्तो भिभिडली त याद छैन।
हजुर
तर जे होस् जति हुन्छ नि, जे लाग्छ नि मलाई, जतिसम्म जहाँसम्म लाग्छ कि लास्टको सिट चाहिँ राम्रो हो। हजुर
हजुर। अब हजुरलाई मैले इन्ट्रेस्टिङ क्वेसन सोधेँ, हजुरको फर्स्ट लभ चाहिँ को हो?
हजुर, मेरो हस्बेन्ड अभियसली।
सो अब हजुरको फर्स्ट ब्रेकअपको बारेमा चाहिँ सुनौँ न त, त्यस्तो केही भयो भने कस्तो थियो एक्सपिरियन्स?
हजुर, त्यस्तो केही पनि छैन एक्सपिरियन्स। हजुर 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 हजुर, जिरो एक्सपिरियन्स।
जेरो एक्सपिरियन्स, जोसँग माया भयो उहाँसँगै विवाह।
हजुर, जोसँग मेरो माया बस्यो नि उहाँसँग नै बिहे भयो। हजुर,
हजुरको अब लास्ट क्वेसन, हजुरको फर्स्ट मोबाइल एक्सपिरियन्स, फोन बोकेको।
मैले हजुर हो कि फर्स्ट टाइम त अब त्यतिखेर नोकिया सबैको हातमा हुने होइन, अनि त्यतिखेर यो यस्तो स्मार्टफोन थिएन।
हजुर
म क्लास 9तिर हुँदा पाएको हो फोन। अनि म चाहिँ त्यसमा धेरै गेम खेल्थेँ, मलाई त्यो चाहिँ याद छ। त्यो स्नेक गेम हुन्थ्यो नि, त्यो स्नेक, हजुर त्यो स्नेक गेमको चाहिँ मलाई त्यही हो मेमोरी अलिकति।
हजुर, एकदम कमन हो त्यो, सबैले खेलेको हुन्छ एकचोटि चाहिँ। हजुर, हजुरले यो राउन्डमा चाहिँ एकदमै राम्रो खेल्नुभयो, सबै क्वेसनको एन्सर पनि दिनुभयो, म एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर, thank you.
Social मिडियाहरूमा चाहिँ दुईवटा टर्म म एकदमै धेरै युज भएको सुनिरहेको छु कि, एउटा नार्सिस्टिक अनि अर्को चाहिँ टक्सिक। यो चाहिँ स्पेसली कुनै केटाहरूलाई लिएर चाहिँ भइराखेको होइन, यो खासमा के भन्न चाहनुहुन्छ हजुर यो बारेमा चाहिँ?
हजुर हजुर हजुर।
यस्तो भयो, यस्तो कहानीहरू सुनाउने, यस्तो यस्तो भनिरहेको हुन्छ नि, यो नार्सिस्टिक र टक्सिक बिहेभियर भनेको चाहिँ कस्तो चाहिँ के चाहिँ हो त यो बारेमा?
अब यस्तो हुन्छ, नार्सिसिस्टिक भन्ने बित्तिकै त्यहाँ टक्सिसिटी आइ नै हाल्छ होइन।
हजुर
सो जो मान्छे चाहिँ अलिकति नार्सिसिस्ट छ नि, ऊ चाहिँ आफूले आफूलाई एकदम सुपेरियर ठान्छ। अनि उसले गल्ती धेरै जस्तो चाहिँ नार्सिसिजममा चाहिँ गल्ती स्वीकार्ने हेबिट हुँदैन होइन, आफू एक्सेप्ट गर्दैन, म गलत छु भनेर हेर्दैन। र कसैले उसलाई दोष लगाएको छ भनेदेखि पनि उसले चाहिँ ब्लेम सिफ्टिङ गरिदिन्छ, ग्यासलाइट गर्छ होइन। हस्बेन्ड वाइफकै केसमा पनि यदि एउटा हस्बेन्ड नार्सिसिस्ट छ भनेदेखि चाहिँ उसको लाइफमा जति पनि प्रब्लम भइरहेछ नि, उसले चाहिँ त्यो प्रब्लमको ब्लेम चाहिँ सबैभन्दा उसले हेप्न सक्ने को छ त्यो मान्छेलाई लगाउँछ। फ्यामिली मेम्बर्स होस् कि अथवा वाइफ होस् कि उनीहरूलाई लगाउँछ। अनि आफ्नो लाइफ चाहिँ एकदमै प्रब्लमेटिक भएको जस्तो देखाउँछ। अनि it's all my problem, जे लाइफको जति पनि मेरो समस्याहरू छ त्यो चाहिँ तिम्रो कारणले गर्दाखेरि आएको हो भन्छ। अनि सानो सानो कुरामा चाहिँ चित्त नबुझाइदिने, अलिकति अब्युजिभ होइन,
हजुर, अनि हजुर, अनि कति कति चाहिँ त्यो जो चाहिँ भिक्टिम भइरहेछ नि, जो चाहिँ भिक्टिमाइज भइरहेछ, उहाँहरूलाई थाहा पनि छैन कि मलाई यस्तो भइरहेछ भनेर।
थाहा हुँदैन। त्यो केसमा चाहिँ कस्तो हुन्छ, तपाईँ फ्रिक्वेन्टली कसैबाट एभ्री डे तपाईँले एकदमै माया गरेको व्यक्तिले तँ यो कुरामा रङ छस्, तैँले यो गरेको भएन भन्दा आज त सहनुहुन्छ होला, उसलाई बुझाउन खोज्नुहुन्छ कि होइन यस्तो हो भनेर।
हजुर
तर उसले के गर्छ भन्दा नि बुझ्ने पनि त्यो सामर्थ्य राख्दैन कि, बुझ्न पनि चाहँदैन कि तपाईँको पर्सपेक्टिभ के छ, त्यसले तपाईँलाई कस्तो फिल भइरहेछ। सपोज तपाईँलाई गाली गर्यो, प्याच्च केही नराम्रो भनिदियो, अनि एकछिन तपाईँ रिसाउनु भयो भनेदेखि किन रिसाएको, मैले के गरेको छु र, के गल्ती छ मेरो, बोल, पोक गर्ने फ्रिक्वेन्टली होइन।
हजुर हजुर
अनि उसले बोल्न थाल्यो भने पनि, जब उसले नराम्रो मलाई यस्तो नगर नराम्रो लाग्छ भन्यो भने पनि त्यति सानो कुरामा यत्रो बिग डिल बनाउनु पर्छ भन्ने होइन, उसलाई नै सकेसम्म उसको कुरालाई चाहिँ भ्यालिडेट नगरिदिने कि, भ्यालिडेट सुन्नै नचाहने कि।
हजुर हजुर। अहिले धेरैजना चाहिँ आफ्नो पार्टनरले यस्तो गरेको, आफ्नो बोयफ्रेन्ड अथवा आफ्नो हस्बेन्डले यस्तो गरिरहेको छ भनेर धेरैजना स्पिकअप पनि गरिरहनु भएको छ होइन।
हजुर छ,
कति धेरैलाई चाहिँ रियलाइज छैन र कति धेरैजना चाहिँ बोल्नै सक्नुहुन्न कि अब म यसको भिक्टिम भइरहेको छु, मलाई यस्तो भइरहेछ भनेर चाहिँ कसरी थाहा पाउने कि हामीले त्यो थाहा पाए पनि स्पिकअप नै गर्न सक्दैनौँ कि त्यति बेला।
अफकोर्स हो। हजुर, के हुन्छ भने फ्रिक्वेन्टली तपाईँलाई कसैले ब्लेम सिफ्ट गरेछ होइन, तँ गलत हो, तैँले गरेको यो भएन, तेरो कारणले मेरो लाइफ मिजरेबल भयो भनिदिएर त्यसरी भनिदिँदाखेरि के हुन्छ भने नि त्यो मान्छेलाई चाहिँ हो न हो म साँच्चीकै गलत पो रहेछु कि त्यस्तो सोचिदिन्छ कि उसले सोच्न थाल्छ।
हजुर
त्यस्तो अब्युजिभ रिलेसनसिपमा हुने मान्छेहरू चाहिँ जसलाई चाहिँ भर्बली अब्युज गरिरहेछ, फिजिकली अब्युज गरिरहेछ, कन्फिडेन्स लेभल एकदमै तल आउँछ कि।
हजुर। अनि कति धेरैजनाको देख्दाखेरि चाहिँ अब स्पेसली हामी जस्तो केटीहरूले भनौँ न, सबै कम्प्लिट संसारै कोही मान्छेमाथि मानिराखेको हुन्छ र त्योबाट टाढा जान पनि सक्दैन कि, करियर वाइज पनि होइन, करियरलाई पनि लेस इम्पोर्टेन्ट दिएर कोही मान्छेलाई इम्पोर्टेन्ट दिइरहन्छ, हरेक कुराबाट साथी सर्कल हरेक कुरा उसकै सर्कलमा हिँड्ने, अनि लास्टमा त्यो भयो भने चाहिँ त्यो मान्छेलाई चाहिँ मुभ अन हुन अति नै धेरै गाह्रो पर्ने अथवा बोल्न गाह्रो पर्ने, छोडेर त कहाँ जाने, छोडेर बस्न सक्दैन भन्ने एउटा मेन्टालिटीमा पुगिसकेको हुन्छ।
हजुर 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 हजुर
त्यो टाइममा चाहिँ हामी कसरी मोटिभेट हुने कि आफू यो चाहिँ रङ रहेछ, म चाहिँ यहाँबाट निस्किनुपर्छ, मैले बोल्नुपर्छ, कसरी मोटिभेट हुने?
हजुर, अब्युजिभ रिलेसनसिपबाट बाहिर निस्किँदा भन्नुभएको।
हजुर हजुर।
अब त्यो त यस्तो हो नि त, उसलाई त थाहा भइसक्छ एउटा सर्टन पोइन्टमा गएर चाहिँ कति सहने, उसलाई त्यो एकदम सबै उसको मेन्टल हेल्थ नै एकदमै डामाडोल भइसकेको अवस्था हुन्छ नि, त्यहाँ चाहिँ उसलाई त्यो रियलाइज हुन्छ। तर त्यतिखेरसम्म चाहिँ कन्फिडेन्स पनि डाउन हुन्छ। ऊ जुन कुरामा एकदमै अब्बल थियो भनौँ न, क्रिएटिभ थियो होला, केही कुरामा सिप थियो होला, पढेको थियो होला भने त्यो कुरामा फेरि ब्याक जान पनि ऊ सक्दैन कि। अनि त्यो बेलामा चाहिँ हेल्प चाहिएको हुन्छ। कति मेरो क्लाइन्टहरू जति पनि आउनुहुन्छ नि त्यही हेल्पको लागि आउनुहुन्छ। र त्यो बेलामा चाहिँ दिशानिर्देश गर्ने काम गर्ने हो मैले। बिस्तारै I give them therapy हुन्छ होइन। अनि त्यसपछि उनीहरूको जति पनि कुरामा उनीहरू एकदमै राम्रो थियो पहिला, तिमी केमा राम्रो थियौ, तिमीलाई के गर्न मन थियो होइन, जुन कुरा तिमीलाई रोकेको थियो त्यो मान्छेले गर्नुबाट, तिमीले सक्दैनौ भनेको थियो होइन, ब्लेम गरेको छ, तैँले सक्दैन भनेको छ। अनि उसलाई के हुन्छ, त्यो पहिला आफू जेमा राम्रो छ नि त्यो पनि गर्दैन कि, जुन ट्र्याकमा त्यो नार्सिसिस्टिक पार्टनरले लगेको छ नि त्यही ट्र्याक मात्र जान्छ, उसमै क्लिङ हुन्छ, ऊ केमा खुसी हुन्छ मात्रै ऊ त्यतातिर लाग्छ कि आफ्नो खुसी हेर्दैन कि। अब यहाँबाट चाहिँ के हुन्छ भने उसले बिस्तारै आफ्टर काउन्सिलिङ आफ्नो खुसी हेर्न थाल्छ, आफूभित्र हेर्ने हो नि त। हामी त्यो अब्युजिभ रिलेसनसिपको साइकलमा चाहिँ तब फस्छौँ जब we forget to look at our self के, विदिन our self.
अहिले चाहिँ अहिलेको लास्ट केही टाइमदेखि चाहिँ हजुरमा चाहिँ कस्तो खालको क्लाइन्टहरू चाहिँ हेल्पको लागि सिक गरिरहनु भएको छ, एकदम धेरै कमन चाहिँ?
हजुर, धेरै केसेसहरू आउँछ मेरो त होइन। अब त्यो यही भन्न त मिल्दैन। जस्तो तपाईँले नार्सिसिस्टिक अब्युजको कुरा गर्नु नि, मेल जो चाहिँ नार्सिसिस्टिक रिलेसनसिपमा परेर फस्नु भएको छ क्लाइन्टहरू, उहाँहरू पनि हुनुहुन्छ है, फिमेलहरू पनि हुनुहुन्छ, यो पनि केसेस आउँछ। अनि अर्को आजकल आएको केस चाहिँ एकदमै यङ के टिनेजरहरू लभमा परेर अनि आमा बुवाको कुरा नसुन्ने होइन, अनि डेटिङ जाने भनौँ न, स्कुल बङ्क गरेर जाने, यस्तो केसेसहरू पनि आछ।
हजुर हजुर हजुर।
हजुर
अब त्यति बेला त त्यो मान्छे पनि चिनेको हुँदैन कि, त्यो टिनेजमा त अलिकति माया कतैबाट पायो भने चाहिँ सारा संसार नै त्यागिदिन्छु वाला त्यो फेज हुन्छ नि त होइन।
हजुर, हो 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 हजुर
हजुर। अनि मैले अहिले चाहिँ रिसेन्टली एकदम सोसल मिडियामा पनि चलिरहेको होइन, यो इनलजहरूले गर्दाखेरि चाहिँ अथवा कति धेरै यो हस्बेन्ड वाइफको रिलेसनहरू बिग्रिरहेको, अथवा अहिले भर्खर भर्खर बिहा भएर ल्याउने बित्तिकै पनि डिफ्रेन्ट यो गीतहरू गाउने ट्रेन्डहरू चलिरहेछ नि, त्यहाँ पनि अलिकति अब्युजिभ त्यस्तै खालको एक दुईवटा वर्डहरू बोल्ने यस्तो ट्रेन्ड चाहिँ चलिरहेछ।
हजुर हजुर
के भन्नुहुन्छ हजुर यसलाई? अब यो कल्चर भनेर जस्तै यो रतेउलीहरूको पनि आइरहेछ अहिले होइन, डिफ्रेन्ट यो कन्ट्रोभर्सी आइरहेछ, यो चाहिँ के अब हामीले कल्चर भनेर सबै कुरा एक्सेप्ट गर्दै अगाडि जाने हो कि?
हजुर हजुर,
तर सती प्रथा पनि त कल्चर थियो होइन, यो पनि थियो, यो त हामीले छोड्दै गयो नि।
राइट।
यसरी नै अब बिस्तारो बिस्तारो गीत गाउने पनि र त्यसलाई सुधार्दै लाने, हजुरको यसमा विचार चाहिँ के छ?
गीत कस्तो गाउनुपर्छ भन्नुभयो यसमा चाहिँ।
हजुर
ओके, अब गीत अब अलिकति सोसाइटीको सोसल पर्सपेक्टिभमा जे चलिरहेछ नि अहिले त्यसमा आधारित भएर कुनै गीत बन्छ भने त ठिकै पनि छ, कुरीतिहरूलाई त्यसमा राखिएको छ होइन। जस्तो कि प्रकाश सपुतको गीतहरू हेर्नुहुन्छ नि, उहाँहरूले चाहिँ एकदम धेरै इन्क्लुड गर्नुभएको हुन्छ कि समाजमा भइरहेको चाहिँ नराम्रो कुराहरू होइन, जस्तो कि छुवाछुतको कुराहरू, कति कुराहरू कस्तो राम्रोसँग समावेश भएको हुन्छ नि, त्यसले मेसेज दिन्छ कि यदि त्यस्तो छ भने त राम्रो छ होइन।
हजुर।
अब अलिकति त्यो अलि अर्कै पाराको छ, सुन्दाखेरि फ्यामिलीसँग बसेर सुन्दाखेरि लाज लाग्ने खालको छ भनेदेखि चाहिँ सायद त्यो म्युजिक होइन होला।
त्योभन्दा पनि अहिले चाहिँ विवाह गरेर ल्याइसकिसकेपछि चाहिँ त्यो बुहारीलाई चाहिँ टन्ट गरेर चाहिँ गीत गाइने सिस्टम चलिराखेको छ कि, सिस्टम त पहिलेदेखि चलिरहेको हो, तर अहिले चाहिँ हजुर कुनै वर्डहरू चाहिँ त्यस्तो त्यस्तै अलिक सेन्सिटिभ टाइपको वर्डहरू छ।
हजुर, ओके, त्यस्तो पनि छ। हजुर, ओके, हजुर, मैले चाहिँ सुनेको छैन, आम सो सरी होइन, मैले अहिलेसम्म सुनेको छैन।
हजुर हजुर
तर त्यस्तो छ भनेदेखि त्यो अब त्यो गर्नु राम्रो होइन भन्छु म। बुहारीसँग केही कुरा बेमेल छ भनेदेखि त्यो बुहारीलाई एड्रेस गर्ने हो होइन। बाहिर गीतै बनाएर लिएर आएर होइन, किनभने उहाँ पनि कसैको छोरी हो नि त होइन, खोट त सबैमा हुन्छ होइन, we all are flawed के।
obviously.
मान्छे भएर जन्मेपछि हामीमा एउटा न एउटा नराम्रो क्वालिटी पनि हुन्छ, राम्रो पनि हुन्छ कि, we all are flawed के।
हजुर।
धेरैवटा फ्लहरू लिएर आएको हुन्छ, कोही पर्फेक्ट हुँदैन होइन। तर उसको फ्ललाई पनि माया गरेर अघि बढ्न सक्यो भने त्यो फ्यामिली राम्रै चल्छ जस्तो लाग्छ कि। बुहारीले पनि सासु ससुराको फ्लहरू कतिवटा हुन्छ नि त, त्यो धेरै नै अति नराम्रो क्वालिटिजहरू छ, बुहारीलाई दमन नै गर्ने खालको छ भनेदेखि चाहिँ भन्दिनँ म, तर पनि कतिवटा ठाकठुक त हुन्छ नि त एउटा फ्यामिलीमा।
हजुर।
अब त्यसलाई कसरी लाने बुझ्नु पऱ्यो एकअर्कालाई होइन। गीत बनाएर त्यो बुहारीलाई अझ नराम्रो भन्नु त त्यति राम्रो हो जस्तो लाग्दैन मलाई।
हजुर। अब हामीले इनलजकै कुरा गरिहाल्यौँ, फ्यामिलीको कुरा गरिहाल्यौँ, अब हामी हजुरको फ्यामिलीतर्फ जान्छौँ।
हजुर
एकदमै धेरै मिलेर बसेको फ्यामिलीमा चाहिँ हामी हजुरलाई पनि काउन्ट गर्छौँ र अहिले त यो लार्ज फ्यामिली, एक्सटेन्डेड फ्यामिली त एकदम धेरै कम हुँदै गइरहेको छ।
हजुर
अहिले कि त बुवा आमा मात्र नेपालमा, बच्चाहरू विदेश अथवा हस्बेन्ड वाइफ मात्र बस्ने यस्तो चलन भइरहेको छ।
हजुर।
हजुरहरूलाई चाहिँ एउटा घरमा सबैजना परिवार मिलेर बस्न चाहिँ कस्तो, यसको एडभान्टेज के हुँदो रहेछ, यसमा के चाहिँ हुँदो रहेछ, बेफाइदा चाहिँ के रहेछ यसमा?
होइन, अब मेरो लागि त मेरो फ्यामिलीमा बस्न त मलाई फाइदै लागेको छ है, किनभनेदेखि आफ्नै आमा बुवा जत्तिकै प्रेम गर्नुहुन्छ होइन, जन्मै नदिए पनि we are like partners, एउटा टिम जस्तो भएर बाँचेका छौँ हामी एउटा घरमा, एकदमै ह्याप्पी टुगेदर होइन। किनभने त्यहाँ घरको मैले भने नि रुखको चाहिँ रुट एकदम बलियो हुनुपर्छ, त्यो रुखको रुट चाहिँ मेरो सासू ससुरालाई मान्छु म।
हजुर।
सो उहाँहरूको कारणले गर्दाखेरि चाहिँ धेरै कुरा इजी भएको छ, बुझिदिनुहुन्छ, हामीलाई एकदम धेरै फ्रिडम दिनुभएको छ, आफ्नो काममा यसरी हुन्छ नि हिँड्न पनि दिनुभएको छ, कुनै पनि कुरामा रोकटोक छैन, अनि हरेक कुरा बुझिदिनुहुन्छ, आफूलाई अप्ठ्यारो परेको समयमा मद्दत पनि गरिदिइराख्नु भएको छ, मेरो छोरीको पनि एकदम त्यत्तिकै केयर गर्नुहुन्छ होइन। सो मेरो लागि त उहाँहरू अब आमा बुवा सरै हुनुहुन्छ होइन। अब त्यो त्यसमा त्यही भएर हो, म उहाँहरूको इमोसनलाई फिल गर्न सक्छु, बुझ्न सक्छु, एम्पथाइज गर्छु, उहाँहरूबाट पनि त्यो म्युचुअल छ कि, त्यही भएर हाम्रो फ्यामिली ह्याप्पी भएको हो जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब यति सबैजना यस्तो स्ट्रङ पर्सनालिटीहरू सबै एउटै घरमा बसिसकेपछि यो पर्सनालिटी क्ल्यास हुने पनि कति चान्सेस हुन्छ कि हजुरको कुरा कोही अरूकोलाई नमन पर्ला होइन, अरू कसैले गरेको कुरा कुनै लिएको डिसिजन हजुरलाई नमन पर्ला, यस्तो चाहिँ सिचुएसनलाई चाहिँ कसरी फेस गर्नुहुन्छ?
हजुर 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 हजुर। अब त्यस्तो सिचुएसन त खासै अहिलेसम्म त आएको छैन होइन। अब कहिलेकाहीँ केही मलाई चाहिँ चित्त बुझेन भने म भन्छु कि मलाई यस्तो सायद यो नगरे हुन्छ होला, आफ्नो ओपिनियन राख्न म कहिले पनि कुनै पनि कुरामा अहिलेसम्म म स्टप हुन्न कि ओपिनियन के भन्ला भनेर चुप लाएर बस्नुभन्दा बरु यस्तोको सट्टा यस्तो भयो भने के होला, मलाई यो त्यति राम्रो लागेन भनेर I express, त्यो भएर चाहिँ उहाँहरूले पनि ओके सी is expressing, उसलाई यो मन परेन भनेर बुझिदिनुहुन्छ कि, त्यसरी नै चलिरहेछ।
हजुर। हजुर।
अनि उहाँहरूको पनि केही यस्तो गर्दा हुन्छ कि भन्नु भने म नाइ भन्दिनँ कि, त्यसमा राम्रो कुरा सजेस्ट गरिराख्नु भएको छ भनेदेखि I take it के।
हजुर।
त्यसरी नै कि एकअर्कालाई चाहिँ मैले भने नि म्युचुअली जानु पर्यो, बुझ्नु पर्यो उसको लेभलमा बसेर, अनि त्यो बुझाइको कारणले चाहिँ त्यो परिवारमा खुसी आउने हो भनौँ न, शान्ति हुने हो।
हजुर। अब भन्दिनँ, लेस एक्सपेन्सिभ भन्न चाहन्छु।
हजुर, ओके,
हामी हजुरलाई दुईवटा अप्सन दिन्छौँ, त्यो हजुरले टेस्ट गरेर स्मेल गरेर what ever you like हजुरले त्यो थाहा पाउनु पर्ने हुन्छ कुन चाहिँ एक्सपेन्सिभ हो र कुन चाहिँ लेस एक्सपेन्सिभ हो।
हजुर, ओके ओके, हजुर, स्योर।
रेडी हुनुहुन्छ? र म फर्स्ट चाहिँ प्रेजेन्ट गर्न चाहन्छु।
हेर्दा त एउटै देख्छु त म यो।
हजुरलाई यो दुईवटा अप्सन छ, हजुरले चिन्नुपर्ने हुन्छ कुन चाहिँ धेरै एक्सपेन्सिभ कुन चाहिँ लेस एक्सपेन्सिभ हो।
हजुर, ओके, टेस्ट गर्छु है त।
टेस्ट गर्न मिल्छ। हजुर।
यो त ओसिसकेको छ, एउटै टेस्ट छ,
अलिकति केही डिफ्रेन्स चाहिँ छ होला, भेट्नुहुन्छ होला।
यो एक्सपेन्सिभ जस्तो लाग्यो मलाई।
फाइनल?
हजुर
यो चाहिँ हजुरको राइट भएको छ। यो चाहिँ हाम्रो मल्टिग्रेनबाट बनेको हो र यो चाहिँ नर्मल चिज बल हो।
हजुर हजुर, thank you.
हजुर फर्स्ट एन्सर राइट भएको छ।
हजुर
र अब हामी सेकेन्ड।
हजुर, ओके, मिल्यो है।
हजुर।
तर त्यो ओसेको थियो, त्यही पनि टेस्टले मैले भनेको। हजुर,
हजुर किचनको काम चाहिँ कति गर्नुहुन्छ? किचन सपिङ, किचनको कामहरू?
सबै गर्छु, तर सपिङ चाहिँ सपिङ पनि गर्छु, तर त्यस्तो प्राइस चाहिँ म हुन्छ नि हेरेर त्यस्तो गर्दिनँ।
हजुर।
सो मलाई प्राइस सोध्नु भयो भने चाहिँ I cannot tail, तर किचनको काम चाहिँ म सबै गर्छु।
हजुर। ल हजुरले गेस गरिदिनु न त, यो दुइटामा चाहिँ कुन चाहिँ एक्सपेन्सिभ होला, कुन चाहिँ लेस एक्सपेन्सिभ होला अहिले?
एक्सपेन्सिभ कुन चाहिँ होला? कस्तो यो कि यो?
हजुर हजुर हजुर
यो एक्सपेन्सिभ होला गोलबेडा, किनभने यसको सिजन हो अहिले, यो यसको होला। यो पनि हुन त सिजन हो, तर अहिले गोलबेडाको भाउ बढ्यो भन्ने सुनेको छु मैले।
हजुर, you are right. अहिले गोलभेडा एकदमै धेरै एक्सपेन्सिभ छ।
हजुर हो, हजुर।
अहिले चाहिँ सोसियल मिडियामा कुनै ट्रेन्डहरू के छ भने त्यसको कमेन्टमा हेर्नु पऱ्यो भने चाहिँ तपाईँको ठाउँतिर गोलभेडाको प्राइस कति हो, यो चाहिँ कमन छ कि कमेन्ट गोलभेडा महँगो भएर।
ए हो, ओके ओके ओके।
र हाम्रो थर्ड छ, यो चाहिँ हजुरलाई चिन्न धेरै सजिलो हुन्छ जस्तो लागिरहेको छ मलाई, वाटर।
हजुर हो, पानी त पानी हुन्छ नि त।
हजुर, हजुरलाई मैले यो दुईवटा पानी राखिदिएको छु।
हजुर
एउटा चाहिँ हामीले नर्मल खाने मिनरल वाटर हो भने एउटा चाहिँ हामीले अलिकति थोरै राम्रो क्वालिटीको वाटर छ।
हजुर।
हजुरले चाहिँ टेस्ट गरेर चिन्नुपर्ने हुन्छ।
ओके। अब हेर्दाखेरि चाहिँ यो एकदम ग्लास छ होइन, फेरि खान्छु है। यो एक्सपेन्सिभ होला।
हजुरलाई फिक्स एक्सपेन्सिभ लाग्छ किन भन्न मिल्छ हजुरलाई, किन त्यस्तो फिल भयो?
यो हेर्दा अलिक सफा छ होइन, यो अलिकति कस्तो I don't know, तर फेरि महँगो पनि हुनसक्छ, I don't know, किनभने होइन पानी त फेरि यो खाँदाखेरि पनि अलिकति मिठो जस्तो लाग्यो मलाई होइन, यो भन्दा मिठो लाग्यो है। तर फेरि म एकछिन फेरि ट्राई गर्छु है। तर यो चाहिँ फेरि नर्मल वाटर हामीले रेगुलर खान्छौँ नि,
हजुर
यो रेगुलर खाने पानी जस्तो छ, यो अलिक डिफ्रेन्ट छ होइन।
हजुर,
यो पानीसँग चाहिँ म युज टु छु। अब सायद यो महँगो हो कि फेरि हुनसक्छ, यो महँगो होला सायद हो।
Are you sure?
हजुर ल यही ल।
लक गरिदिउँ, हजुरको राइट भएको छ।
हजुर ए हो, ओके thank you.
यो चाहिँ हामीले रेगुलर लिने वाटर हो भने यो चाहिँ अलिकति छुट्टै वाटर हामीले राखेको छौँ।
त्यही त्यही ओके
सो हजुरको तिनवटा क्वेसनमा तिनटै एन्सर चाहिँ राइट भएको छ।
हजुर, thank you thank you.
Congratulation हजुरलाई, यो सेगमेन्टमा सबै मिलाउनु भयो।
Okay हस् हस् मिल्यो। झन्डै मैले अर्को भनिसकेको थिएँ।
त्यही भएर मैले हजुरलाई थोरै हिन्ट पनि दिन खोजेँ, हजुर स्योर हुनुहुन्छ भनेर।
हजुर हजुर हजुर
सो हामी फेरि ब्याक टु हाम्रो गफ गफमै जाउँ होइन।
हजुर।
अब म हजुरलाई सोध्न चाहन्छु, एउटा ह्याप्पी रिलेसनसिप चाहिँ कसरी बनाउने, के के गर्नुपर्छ एउटा ह्याप्पी रिलेसनसिप बनाउनको लागि चाहिँ?
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा मान्छेमा चाहिँ इमोसनल इन्टेलिजेन्स भन्छौँ नि हामी, भावनालाई बुझ्न सक्ने क्षमता, त्यो अभिवृद्धि भयो भनेदेखि रिलेसनसिप आफै राम्रो हुन्छ। उसको भावनालाई मैले मेरो भावनालाई उसले बुझिदिनु पर्यो, त्यो हुन पर्यो कि। ए हजुर
हजुरहरू दुईजना बिच चाहिँ, हस्बेन्ड वाइफ बिच चाहिँ कतिको झगडा पर्छ? कहिलेकाहीँ त झगडा पर्छ होला नि होइन?
हुन्छ, कहिलेकाहीँ होइन भइरहेको हुन्छ झगडा त।
हजुर, कस्तो कुरामा चाहिँ हुने रहेछ झगडा?
त्यो यस्तै भन्ने हुँदैन, सानो सानो कुरामा कि अब यही भन्ने त थाहा हुँदैन है, तर कहिलेकाहीँ रिस उठ्छ नि केही केही कुरामा, सानो सानो कुरामा झगडा परिरहेको हुन्छ।
हजुर
मलाई एक्ज्याक्टली यही भन्न त आएन होइन, तर जो झगडा हुन्छ, तर त्यो झगडा भयो भन्दैमा it's not like एकदमै ठुलो रूप लिने होइन, एकअर्कालाई एकदमै नराम्रो कुराहरू भन्ने हुन्छ नि, त्यस्तो हिसाबमा चाहिँ लाँदैनौँ बरु होइन।
हजुर
म चाहिँ सकेसम्म झगडा पऱ्यो भने बोल्दिनँ कि, I stay quiet होइन, अनि I take my time, अनि एकछिनपछि अनि बरु एकछिनमा त रिस शान्त भइसकेको हुन्छ, त्यो कुरा ओभर भइसकेको हुन्छ, अनि I just come back and it's okay कि हाम्रो त्यस्तो बोल्दै नबोली बस्ने ठुलो झगडा त्यस्तो चाहिँ हामीले अहिलेसम्म जो सकेसम्म म गर्दिनँ।
हजुर। अनि हामीले चाहिँ अहिले के चलिराखेको छ भने अब बच्चा भइसकेपछि पेरेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई चाहिँ सोसियल मिडियामा युज नगर्नु, किन देखाउने भनेर कति धेरैजनाले चाहिँ नदेखाएको, फेस नै रिभिल नगरेको पनि देखिरहेछौँ होइन।
हजुर ओ हजुर
भने कति कति धेरै पेरेन्ट्सहरूले चाहिँ मजाले ल्याउनुहुन्छ, घुलमिल गराउनुहुन्छ, पेरेन्ट्सहरूले मात्र होइन उहाँको फ्यामिलीले नै भिडियोहरूमा पनि ल्याउनुहुन्छ र कति त्यहाँनिर चाहिँ ब्याकलेसहरू पनि आइरहेको हुन्छ कि कमेन्टमा किन यस्तो गरेको त्यस्तो गरेको, नेगेटिभ कमेन्ट्सहरू यहाँ त्यहाँ।
हजुर हजुर।
हजुर यो बच्चाहरूलाई सोसियल मिडियामा देखाउनलाई चाहिँ कसरी लिनुहुन्छ, यो ठिक होला कि नहोला, कस्तो?
अब यस्तो मेरो फ्यामिलीको पनि कति भिडियोहरू हालिरहेको हुन्छौँ हामीले होइन।
हजुर
अब यो प्यारेन्ट्समा भर पर्छ, कन्ट्रीको लमा पनि भर पर्ने भयो। कतिवटा कन्ट्रीमा चाहिँ आफ्नो प्यारेन्ट्सको कन्सेन्ट बिना नहाल्ने पनि रुल्सहरू छ, नेपालमा त्यस्तो केही पनि रुल्स छैन होइन।
हजुर
सो स्वत त्यो उसको परिवार उसको आमा बुवालाई राख्न मन छ भनेदेखि उनीहरूको अधिकारको कुरा हो कि त्यो। अब यहाँ ब्याकल्यास गर्ने, बच्चालाई नराम्रो कमेन्ट गर्ने भन्ने कुरा आउँदैन होइन। सो यो लमा छैन हाम्रो होइन, नराख भन्ने त कतै छैन नि त।
हजुर हजुर
सो यदि राख्न मन छ फ्यामिलीलाई, आफ्नो बच्चाको देखाउन मन छ भनेदेखि त्यो बच्चाको देखाउँदा आमा बुवालाई अथवा हजुरबुवा हजुरआमालाई खुसी मिल्छ भनेदेखि राख्नुहोस् भन्छु म होइन। अनि त्यो गर्दै गर्दा त्यसमा नेगेटिभिटी नलिएर आउनुहोस्, बच्चा हो नि त, आफ्नो बच्चा त सबैलाई प्यारो हुन्छ, राम्रो देखिरहेको हुन्छ भिडियोमा होइन।
हजुर।
कतिजनाले त राम्रै पनि कमेन्ट गरेर हुन्छ, तर बच्चालाई नराम्रो भन्ने काम नगर्नुहोस्, किनभने उसलाई त केही पनि थाहा हुँदैन।
हजुर।
उसलाई उसको फ्यामिलीले स्वतः उसको प्यारेन्ट्सहरूले चाहिँ आफ्नो इच्छाअनुसार राख्नु भयो भने त इन्क्लुड गर्नुभयो, अनि त्यसले चाहिँ प्यारेन्ट्सहरू ह्याप्पी हुनुहुन्छ भनेदेखि त हामीले नराम्रो भन्न त्यो त्यति राम्रो हो जस्तो लाग्दैन।
हजुर। अनि हजुरको त फ्यामिलीमा बच्चाहरू पनि एकदमै धेरै अहिले त भाइरल भइसक्यो होइन, सबैजनाले चिन्नुहुन्छ।
हजुर
अनि त्यसरी भिडियोहरू देख्दाखेरि यति धेरै मान्छेको माया पनि पाउनु भएको छ नि त, धेरैजना मान्छेले अझै धेरै भिडियो राख्नु न, अझै धेरै हेर्न मन लाग्छ हामीलाई, अझै धेरै राख्नु भन्नुहुन्छ।
हजुर हजुर, हो हजुर।
यो माया पाउँदाखेरि चाहिँ कस्तो लाग्छ?
खुसी लाग्छ माया पाउँदाखेरि त कसलाई नराम्रो लाग्छ र फेरि पोजिटिभ कमेन्ट गर्नुभएको छ, हाम्रो फ्यामिलीलाई सबैले माया गर्नुभएको छ होइन। So I feel very happy and blessed, राम्रो लाग्छ। हजुर,
यो फ्यामिलीलाई चाहिँ यसरी मेन्टेन गर्नमा चाहिँ सबैभन्दा ठुलो रोल चाहिँ कसको छ जस्तो लाग्छ हजुरलाई?
सबैजना, each and every individual in the family भनौँ न, घर बनाउँदा हरेक ब्रिकको भूमिका हुन्छ नि आफ्नो आफ्नो ठाउँमा। सो सबैजनाले आफ्नो ठाउँमा राम्रो रोल प्ले गरेकै भएर, किनभने त्यहाँ अलिकति एकजना मान्छेको बेमत आउने बित्तिकै, नराम्रो अलिकति हुन्छ नि क्लास आउने बित्तिकै मनमुटाव हुने हुन्छ नि त। So we try to put it all together होइन, ह्यान्ड बाई ह्यान्ड होइन, एउटा हुन्छ नि हामीले काठलाई एकदम मुठा पारेर राखे जस्तै we try to hold each other together. अनि त्यस्तै अब त्यसमा चाहिँ मेन रोल मैले भने नि हाम्रो बुवा आमाको, ड्याडी मम्मीको रोल छ, जसमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई माया गरेर लगिरहन्छ छ। कुनै कुरामा पनि कन्ट्रोल गर्ने अथवा यो भएन भनेर भनौँ न भड्काउने छोराहरूलाई त्यो गर्छ नि मान्छेहरूले, त्यस्तो छैन हाम्रो फ्यामिलीमा।
हजुर।
Everything is very positive. अझ बरु बुहारीहरूलाई माया गर्नुहुन्छ। हजुर
हजुर। अब फेरि हामी चाहिँ नेक्स्ट सेगमेन्टतिर जान्न, अब फेरि हामी नेक्स्ट सेगमेन्टतिर जान्छौँ र नेक्स्ट सेगमेन्टमा चाहिँ who is your favourite artist अथवा who is your favourite actor, म हजुरलाई अप्सन दिन्छु, हजुरले चाहिँ अप्सनमा चाहिँ चुज गर्नुपर्ने हुन्छ।
हजुर, ओके, स्योर स्योर, हजुर स्योर,
रेडी हुनुहुन्छ? नेपाली एक्टरहरूको नाम लिन्छु, म हजुरलाई अप्सन दिन्छु, हजुरले 1 1 1 1 चुज गर्दै जानुपर्ने हुन्छ है त।
हजुर, हस् हस् हस्।
Nikhil Upreti or Dilip Raimajhi?
Nikhil Upreti, okay, Dilip Raimajhi, हजुर।
Dilip Raimajhi. Okay, Dilip Raimajhi or Shrikrishna Shrestha?
Shrikrishna Shrestha,
Shrikrishna Shrestha or Pal Shah?
Shrikrishna Shrestha.
Shrikrishna Shrestha or Pradeep Khadka?
मैले प्रदीप खड्काको हुन त उहाँ पनि फेमस हुनुहुन्छ है, मुभी त हेरेको छैन, अब सायद उहाँ नै अहिले चलिराख्नु भएको छ, Pradeep Khadka.
Okay, Pradeep Khadka or Rajesh Hamal?
Rajesh Hamal, of course.
Okay, Rajesh Hamal or Aryan Sigdel?
Rajesh Hamal,
Rajesh Hamal or Ayushman Deshraj Joshi?
Rajesh Hamal कसैले बिट गर्न सक्दैन, महानायक हुनुहुन्छ नि त उहाँ।
हजुर, Rajesh Hamal or Nazir Hussain?
Rajesh Hamal,
Okay, Rajesh Hamal or Anmol KC?
Rajesh Hamal,
Okay, तपाईँको फेभरेट चाहिँ राजेश हमाल।
हजुर हजुर, एकदमै।
राजेश हमालको मुभी हेर्नु भएको छ?
मैले मुभी पुरानो पुरानो चाहिँ हेरेको छु, फेरि मेरो घरमा सुटिङ भइरहेको हुन्छ, भेट्या पनि छु होइन।
हजुर हजुर
अनि फेरि उहाँ महानायक होइन, अनि उहाँको त्यो जोक्सहरू आइरहेको हुन्छ राजेश हमाल होइन। So I just know, I just connect के, उहाँ चाहिँ मनपर्छ भनौँ न, रुचाउँछु म उहाँलाई।
हजुर। त्यो कति धेरै फ्यान पेज छ क्या, राजेश हमाल जोक्स भनेरै धेरै फ्यान पेज छ।
हो, अनि त्यही भएर मनपर्छ कि उहाँ फेरि अलिकति कलाकारिता क्षेत्रमा चाहिँ सुरुदेखि आउनुभयो होइन, अनि त्यो उहाँको मुभी हेरेको, हामीहरू उहाँलाई हेर्दै हुर्केको होइन।
हजुर,
सो त्यो त कसैले बिट गर्नै सक्दैन नि त उहाँको ठाउँ।
जुन उहाँको एउटा औरा छ यो चाहिँ नेपाली मुभी इन्डस्ट्रीलाई एकदमै ठुलो एडभान्टेज हो कि उहाँको।
हो हजुर हो।
हजुर, अब चाहिँ म हजुरलाई हजुर टिकटक चाहिँ कतिको चलाउनुहुन्छ?
टिकटक चलाइरहेको हुन्छु हजुर।
हजुर, टिकटकको आर्टिस्टहरू, टिकटकको सेलेबहरू चाहिँ चिन्नुहुन्छ अलिअलि?
त्यस्तो चाहिँ मैले त्यस्तरी हेर्दिनँ, आफ्नो भिडियो बनाउँछु है, मेरो काममै म एकदमै बिजी हुन्छु।
हजुर हजुर
सो स्क्रोल गर्दा देखाइरहेछु भने मलाई थाहा हुनसक्छ।
हजुर, हुन्छ, म उहाँहरूको चाहिँ नाम लिन्छु, हजुरलाई चाहिँ को फेभरेट लाग्छ अघिको जसरी नै हजुरले एकजना चुज गर्नुपर्ने हुन्छ।
हजुर हजुर स्योर, हस् हस् हस्
हजुरले इफ चिन्नु भएको छैन भने पनि केही छैन, पछि चिनिहालिन्छ होइन।
हस्।
सो हजुरको फेभरेट दुईजनामा चाहिँ एकजना चुज गर्नुपर्ने हुन्छ, अञ्जना केसी कि Anjana Aryal?
Okay, I know Anjana Aryal, उहाँले त्यो अचारहरू बनाइराख्नु भएको छ उहाँ, किनभने उहाँलाई अञ्जना केसी त्यति थाहा भएन, I'm sorry.
हजुर हजुर, ओके, अञ्जना अर्याल कि निलस?
निलस भने ए ओके ओके, अञ्जना अर्याल निलस, निलसले चाहिँ इन्फर्मेटिभ भिडियो बनाइराख्नु भएको हुन्छ है उहाँ।
हजुर।
ल निलस,
के निलस के एलिजे जमाली?
निलस,
निलस के प्रिज्मा प्रिन्सी ट्विन?
निलस।
निलस के उषा उप्रेती?
मैले उषा उप्रेती चिन्दिनँ, I'm sorry, तर निलस,
ओके, निलस के इभा गिरी?
निलस।
निलस के मिस पबी?
मिस बबी, ओके निलस नै भन्छु हजुर।
ओके ओके, निलस के रेशमा घिमिरे?
रेशमा घिमिरे यसमा चाहिँ हजुर
ओके ओके, रेशमा घिमिरे टपमा आउँदै हुन्छ र रेशमा घिमिरे कि वर्षाजङ छेत्री?
हजुर। अहिले हुन्छ नि यो अहिलेको परिप्रेक्ष्यमा चाहिँ सायद वर्षाजङ छेत्री है, उहाँ अस्ति त्यो आन्दोलनहरूमा अलिकति एक्टिभ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
ओके उहाँ
ओके, वर्षाजङ छेत्री कि करिश्मा श्रेष्ठ?
वर्षाजङ छेत्री
सो हजुरको टिकटकमा चाहिँ हजुरलाई वर्षाजङ छेत्री हामीले लास्ट टपमा राख्यौँ।
हजुर। ए हजुर, ओके या राइट हजुर
अब फेरि हामी ब्याक टु रमाइलो गफ गाफमै आउँछौँ र अस्ति भर्खरै हामीले कुरा गर्दै जाँदाखेरि चाहिँ यत्रो ठुलो आन्दोलन पनि भयो है जेनजीको। यो त जेनजीको आन्दोलन सँगसँगै यो हाम्रो सोसल मिडिया ब्यानले पनि कत्रो ठुलो इफेक्ट गरेको थियो नि त यो मिडिया इन्डस्ट्री अथवा यो सोसल मिडिया इन्डस्ट्रीलाई त।
हजुर हजुर।
अनि यो पछाडि आएको चेन्जलाई चाहिँ हजुरहरूले कसरी हेरिरहनु भएको छ?
अहिलेको चेन्जलाई अब अहिले त कस्तो अनप्रेडिक्टेबल जस्तो छ नि त है सिचुएसन, झनै जति पनि कुराहरू पहिला भएको कुराहरू पनि जलाइयो होइन, कति कुराहरू ध्वस्त भयो।
हजुर हजुर
अब यसको रिजल्ट भनौँ न, जुन रिजल्ट हामीले अपेक्षा गरेका थियौँ नि त्यो अनुसारको रिजल्ट त आएको जस्तो लाग्दैन मलाई।
हजुर
सो जे होस् जे हुन्छ अब देशको हितको लागि होस् कि, जुन करप्सनको अगेन्स्टमा यो आन्दोलन भएको थियो होइन, त्यो सबै करप्सनको अगेन्स्टमा एन्टी करप्सन यत्रो धेरै यत्रो ठुलो मुभमेन्ट भयो, यसबाट कुनै न कुनै आउटकम त राम्रो निस्किन पर्यो नि त। चेन्ज भएको छ भर्खर सरकार होइन, परिवर्तन मात्र भएको छ, अब फेरि चुनाव हुँदैछ। अब चाहिँ म चाहिँ जनताहरूलाई चाहिँ त्यही भन्छु कि राम्रो मान्छे चुज गरिदिनुहोस्, वाइज भएर चुज गरिदिनुहोस्।
हजुर हजुर।
हजुर
फेरि अस्ति यो लास्टको जे जे भयो त्यस पछाडि चाहिँ कति धेरै यङ्स्टरहरू चाहिँ न्युज नै कहिले नहेर्ने कि, इभन मलाई पनि त्यति धेरै आइडिया थिएन नेपाली पोलिटिक्सको बारेमा कसरी हुन्छ के हुन्छ।
हजुर हजुर
यस पछाडि चाहिँ कति धेरै नयाँ कुराहरू थाहा पाइयो होइन, यो संसद विघटन अथवा धेरै कुराहरू नयाँ नयाँ वर्डहरू होइन, यो घुसपेट जस्तो वर्डहरू एकदम हेभी हेभी वर्डहरू थाहा भयो।
हजुर विघटन हजुर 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 हजुर
अनि अहिले चाहिँ यो यङ्स्टरहरू पनि जुन चुनावमा उठ्छु भनिरहनु भएको छ होइन, आफ्नो नामहरू राखिरहनु भएको छ, हजुर चाहिँ यो आउने चुनावको लागि चाहिँ के पुरानैलाई सपोर्ट गरिरहनु भएको छ कि एक हिसाबले म नयाँलाई पनि चान्स दिन्छु, कस्तो छ हजुरको? के हजुरलाई यो पोलिटिक्स नै मन पर्दैन कि के राख्नु भएको छ अहिले चाहिँ?
हजुर। अब हुन त अब पोलिटिक्स नै मन नपर्ने चाहिँ म भन्दिनँ, किनभनेदेखि जुन देशमा त्यो पोलिटिकली राम्ररी लान सक्छ नि, लिडरले लिड गर्न सक्छ नि, त्यो देशमा त अभियसली राम्रो भइरहेछ त। हामी हेरौँ न, युरोप हेरौँ, युएस हेरौँ, सबै राम्रो छ नि त।
हजुर
अब हाम्रो देशमा चाहिँ अलिकति भनौँ न करप्सनले गर्दाखेरि पोलिटिसियनहरू चाहिँ एकदम सेल्फ सेन्टर्ड भएर कति कुरा बिग्रिएको छ नि त। त्यसरी म चाहिँ पोलिटिसियन पोलिटिक्सलाई म हेट गर्छु भनेर म त्यस्तो पनि भन्दिनँ। राम्रो लिडर आउनुहुन्छ भने मलाई कसैमा आश लागेको छ भनेदेखि अब त नयाँलाई चान्स दिने हो नि त अभियसली, पुरानो त हामीले हेरिसक्यौँ नि त।
हजुर हजुर
So yeah I will try to give chance to नयाँ मान्छेहरू होइन, अनि अलिकति हेर्छु म ब्याकग्राउन्ड हेर्छु, के के उहाँहरूले मोटिभहरू लिएर आउनु भएको छ, के मुद्दाहरू छ सबै हेर्छु होइन, कतिको अब्बल खडा हुन सक्नुहुन्छ त्यो सबै हेरेर नि भोट गर्छु अब चाहिँ।
हजुर। अनि अहिले चाहिँ होइन कति धेरै रिस्क पनि भयो अथवा मान्छेहरूलाई कति धेरै डर पनि भइरहेछ भने चाहिँ अलिकति सोसियल मिडियामा अलिकति केही भएको अथवा राम्रो घर देखाउन थाल्यो, राम्रो गाडीहरू देखाउन थाल्यो भने चाहिँ यो इलिगल नै गरेर गरेको हो कि भनेर अलिकति देखाउन पनि डर लाग्ने वा जलाइहाल्ने कि यस्तो पनि आइरहेको छ।
हजुर।
यसले चाहिँ हजुरलाई कतिको के कस्तो लागिरहेछ अहिले?
अब यो चाहिँ मलाई अब त्यस्तो मान्छेलाई होइन यत्तिकै जज होइन, यसको घर ठुलो छ होइन, अब यसले चाहिँ यो चाहिँ नराम्रो मान्छे हो भनेर भन्न मिल्दैन नि त।
हजुर
मेहनतको कमाइ हुनसक्छ, एन्सेस्ट्रल प्रपर्टी हुनसक्छ, अथवा उसले एकदम मेहनत गरेर लाइफ टाइम मेहनतको पनि हुन्छ त मान्छेको त घर होइन।
हजुर।
त्यो सबैजनाको अब भन्दै काठमाडौँमा कति घर छ होइन, हो नि हजुर
कति धेरै मान्छेको त गोल नै हुन्छ कि घर राम्रो बनाउने, किनकि आफू बस्ने घर आफूलाई राम्रै बनाउन मन लाग्छ होइन।
हो त अफकोर्स होइन, लाइफ टाइमको कमाइ इन्भेस्टमेन्ट गरे हुन्छ मान्छेले होइन, दुःखको कमाइ हुन्छ। अनि त्यो भन्दैमा मान्छेलाई सबै घर हेरेकै भरमा उसको घर जलाउने चाहिँ त्यो नराम्रो हो होइन। नेताकै पनि प्रुभ गरेर भनौँ न, हामीले कतिजनाको घर जल्यो नि त, त्यहाँ सबैजना नेताहरू होइन, सबैजना भ्रष्ट थिए होला त त्यहाँ होइन, थियो होला कतिजना, तर कतिजना मान्छेहरू एकदम भूतपूर्व पुलिसमा हुनुभएको मान्छेको पनि घर जलाएको थाहा पाएँ कि मैले, मलाई नराम्रो लाग्यो होइन।
हजुर हजुर हजुर
उहाँहरूले हजुर
भ्यालीमा मात्रै होइन, भ्याली बाहिर पनि धेरैजनाको घरहरू त्यसरी डिस्ट्रोय भएको छ, इभन पब्लिक प्रपर्टीहरू कति धेरै डिस्ट्रोय भयो होइन, त्यो त हामीलाई नै।
हो हजुर होइन, प्रुभ गरेर करप्सन गरेको छ भनेर होइन, त्यो एउटा प्रोसिजर हुन्छ नि त, कसैको घर कसैको बास बसिरहेको ठाउँलाई यत्तिकै उजाडिदिनु त्यो त्यति राम्रो, त्यो I don't think it's human होइन, त्यो त्यति राम्रो होइन होइन, राम्रो होइन, त्यस्तो नगर्नुहोस् भन्छु।
हजुर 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 हजुर। अनि अहिले जुन हिसाबले बालेन शाहको राइज भइरहेछ होइन, उहाँको चारैपट्टि चर्चा चलिरहेछ, कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर
उहाँ पर्सनली भेट्नु भएको छ, गफ गर्नु भएको छ?
अहिलेसम्म मैले भेटा त छैन, उहाँले गरिराख्नु भएको काम राम्रो छ होइन, अहिलेसम्म मेयरहरूले नगरेको काम गरिराख्नु भएको छ।
हजुर हजुर
काठमाडौँ सरसफाइदेखि लिएर नयाँ नयाँ यो हामीले फाल्सा भन्छौँ नि, पार्टीहरू बनिरहेको छ ठाउँ ठाउँमा, कस्तो क्लिन कस्तो राम्रो लागिरहेछ कि मलाई त न्यु रोडको स्वरूप नै परिवर्तन गरिदिनु भएको छ।
हजुर हजुर। कहिले त कस्तो युरोपहरूको बाटोतिर हिँडेको जस्तो होइन त्यो वाइट।
हजुर उहाँको काम एकदमै राम्रो छ होइन, तर त्यही भने नि मैले, खुट्टा तान्ने मान्छे त कति धेरै हुन्छ होइन, अनि त्यसैले उहाँ पनि अलिकति त्यसबाट अफेक्टेड हुनुभएको छ।
हजुर अभियसली।
अनि कसरी एक्ट गर्ने त्यो हुन्छ नि, अलिकति प्रोभोक्ड जस्तो हुनुभयो कि अरूले पोक गर्यो अनि त्यसपछि झनै एजिटेटेड हुन्छ नि त मान्छे, धेरैले कति खुट्टा तान्ने मान्छे छ, सायद उहाँलाई पनि त्यसले गाह्रो गरायो होला नि त, मेन्टली असर गर्छ नि त, त्यसैले उहाँको रियाक्सन्सहरू हामी हेर्छौँ।
हजुर
तर त्यो भन्दै गर्दा उहाँ नराम्रो मान्छे होइन, उहाँले हिज ट्राइङ his best होइन, खुट्टा तान्ने मान्छेहरू धेरै छन्, तर चाहिँ अब चाहिँ केही मुभ गर्दा स्टेटसहरू हाल्दा हामी हेर्छौँ नि त होइन, एकदमै रियाक्टिभ, अब एक दिन एकछिन हालिदिनुहुन्छ, डिलिट गर्नुहुन्छ नि त होइन, त्यो हो मान्छेको इमोसन्स हो, एकछिन एउटा कुरा नराम्रो कसैले भन्दा सुन्दा नराम्रो लाग्छ अनि we react के, त्यो गर्नुभन्दा चाहिँ अलिकति maturely, because the position he is at right now, mayor जस्तो पदमा हुनुहुन्छ नि त, सो उहाँले गरेको काम सबै राम्रो छ, तर एउटा मान्छेले के गल्ती गर्छ तेरो खुट्टा तान्छु भनेर बस्या हुन्छ।
एकदम रेडी भएर के त्यो स्क्रिनसट लिन पनि मान्छेहरू रेडी भएर बसिरहेको हुन्छ।
हजुर राइट राइट होइन, अब उहाँ त मान्छे हो नि त, मान्छेलाई त नराम्रो पनि लाग्छ, उसले प्रतिक्रिया जनाउँछ, तर तुरुन्तै हाम्रो जमात कस्तो छ भने नि जज गर्ने जमात त कति धेरै छ नि त, सो भेरी माइन्डफुल हुनुहोस् आफूले के हुन्छ नि, आफूले हरेक कुरा हरेक मुभमा चाहिँ बी भेरी माइन्डफुल के मैले यो कदम चाल्दाखेरि चाहिँ मेरो त यत्रो फलोवर्स छ, कस्तो इन्फर्मेसन जान्छ, सो म अलिकति अब चाहिँ मच्योर हुने हो कि होइन, नत्र त besides that he is very good, very nice, उहाँमा त मैले धेरै आश देखाएको छु, मान्छेले प्रधानमन्त्री बनाउनलाई एकदमै माथि अगाडि सारेको नाम हो नि त, मान्छेले त they look up to him, उहाँलाई रोल मोडलको रूपमा हेर्नु भएको छ होइन, सो या त्यही नै हो।
कति धेरै छ त्यो। हजुर। हजुरलाई चाहिँ कुनै टाइममा पोलिटिकल पार्टीबाट चाहिँ अफर आयो उठ्नको लागि भने चाहिँ के गर्नुहुन्छ हजुर? उठ्न रेडी हुनुहुन्छ?
होइन होइन, म उठ्दिनँ होला सायद, किनभनेदेखि मलाई ठिक छ राम्रो मान्छेहरू अगाडि आउनुहोस् होइन, मलाई म भोट गर्न पनि तयार छु, सपोर्ट अलवेज हुन्छ साइडबाट, तर यसमा इन्ट्रेस्ट छैन मेरो, म विशुद्ध हुन्छ नि जुन काममा म लागिरहेको छु होइन, एज अ साइकोलोजिकल काउन्सिलर होइन, एज अ हिलर, त्यसमै म रमाइरहेको छु, त्यो नै मेरो पर्पस हो।
हजुर।
सो यतातिर लाग्ने म सोचेको छैन।
अनि नेपाली मुभीहरू चाहिँ कतिको हेर्नुहुन्छ?
मैले अहिले रिसेन्टली चाहिँ हेरेको छैन होइन, मैले लास्ट के हेरेँ पनि मलाई याद छैन है, तर मैले जस जारी हेरेको याद छ मलाई, उनको स्वेटर हेरेको थिएँ मैले, एकदम राम्रो लागेको थियो।
हजुर। अनि मुभीमा चाहिँ एक्ट गर्ने मौका पाउनुभयो अथवा कुनै त्यस्तो प्रपोजल आयो भने चाहिँ के गर्नुहुन्छ? काम गर्नको लागि रेडी हुनुहुन्छ? यति प्रिटी हुनुहुन्छ हजुर होइन, क्यामेरामा पनि त्यति राम्रो देखिनुहुन्छ, अफ एन्ड अन क्यामेरा दुवैमा यति राम्री हुनुहुन्छ।
हजुर हजुर,
इनकेस प्रपोजल आइहाल्यो भने चाहिँ के हामी हजुरलाई मुभीमा पनि देख्न सक्छौँ पछि?
ए होइन, त्यो पनि मैले सोचेको छैन अहिलेसम्म, मैले त्यो सोचेको छैन, त्यो पनि मलाई किनभने एक्टिङको लागि पनि एउटा राम्री भएर मात्र नहोला नि त, क्वालिटी चाहिएला, एक्टिङ आउनु पर्ला, त्यो कुनै पनि कुरामा मैले चाहिँ ट्रेन्ड छैन, प्रोफेसनली केही पनि सिक्या पनि छैन होइन, त्यो रहर गरेर मात्र हुँदैन नि त, तपाईँले त सबै कुरा प्याकेजमा आउनु पर्यो होइन, सो त्यसको लागि पनि म रेडी छैन, सोचेको पनि छैन र त्यसको लागि रेडी पनि छैन।
अब हामी प्रोग्रामको एकदमै लास्ट लास्ट स्टेजतिर छौँ र म हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु। अहिले चाहिँ यो हुन्छ नि एन्जाइटी, डिप्रेसन, यो मेन्टल स्टेट मेरो अलिकति ठिक छैन, यस्तो कुराहरू चाहिँ हामी सुनिरहेको हुन्छ भने कति धेरै मान्छेले चाहिँ जोकमा लिइदिनुहुन्छ कि ए यस्तो केही होइन, यो पहिला पहिला केही पनि थिएन, अहिले अहिले आएको ट्रेन्ड हो, यस्तो केही पनि होइन।
हजुर हजुर हजुर,
अनि यो भनिराख्दाखेरि चाहिँ त्यो मान्छेहरू चाहिँ कति भित्रभित्रै कति पेनमा हुन्छ, खुलाइरहेको हुँदैन है।
राइट, हो हो हो,
अनि यस्तो बेला चाहिँ हजुर कसरी हेल्प सिक गर्ने, कसरी भन्ने, कसरी सेयर गर्ने, के भन्न चाहनुहुन्छ यस्तो टाइममा?
हजुर। अब यो फ्यामिलीले पनि बुझिदिनु पर्यो, यदि कसैले मलाई एकदमै गाह्रो भइरहेछ, मेरो मेन्टल स्टेट ठिक छैन, मलाई निन्द्रा लागिरहेको छैन धेरै दिन भयो, अथवा मलाई एकदम डर लाग्छ, प्यानिक अट्याक जस्तो हुन्छ होइन, एङ्सियस हुन्छु म, डर लाग्छ, फ्रिक्वेन्टली भनिरहेछ फ्यामिलीको कसै मेम्बरले तपाईँलाई भनेदेखि त्यसलाई नजरअन्दाज नगरिदिनुहोस्, प्लिज एड्रेस, सुनिदिनुहोस् होइन, how do you feel होइन, do you want to seek help, कोहीसँग हेल्प तपाईँ काउन्सिलरबाट जाने हो कि साइकाट्रिस्टलाई देखाउने हो कि, किनभनेदेखि अहिले त अप्सन छ नि त। पहिलाको मान्छेहरूको पो त अहिले हामीले मेन्टल हेल्थको बारेमा एकदमै अवेर भएर एकदमै मजाले फ्रिली कुरा गर्न सक्छौँ। सायद पहिला यो अप्सन थिएन होला, त्यसैले मान्छेले चाहिँ यो भन्छ नि मेन्टली इल हुने बित्तिकै अथवा त्यो प्रब्लम आउने बित्तिकै यो मान्छे चाहिँ कस्तो नराम्रो ट्याग लगाइदिन्छ, पागल भनिदिन्छ, साइको भनिदिन्छ होइन, त्यस्तो थियो।
हजुर,
तर अहिले त बुझिन्छ नि त।
कति कति धेरैजनालाई चाहिँ त्यो हस्पिटल जान काउन्सिलिङ लिनुपर्छ भन्दा पनि होइन, अनि औषधि खाइरहेको छु भन्न पनि खुलेर नसक्ने कन्डिसन त थियो नि त होइन कुनै टाइममा। अहिले अलिकति स्पिकअप त गरिरहेछ धेरैजनाले।
हजुर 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 हजुर, त्यो त स्वत एउटा कन्डिसन हो नि त। तपाईँलाई जस्तो माइग्रेन हुन्छ, मैले माइग्रेनको औषधि खाइरहेको छु भन्न त लाज लाग्दैन नि त।
हजुर
त्यस्तै नै मलाई अलिकति मैले मेरो सायद चाइल्डहुडको ट्रमाले गर्दा हो कि अथवा जेनेटिकली आएको हो कि मलाई हल्का एङ्जाइटी छ, मैले औषधि खाइरहेको छु भन्दाखेरि खुलेर भन्नुहोस् कि, ताकि चाहिँ it becomes हुन्छ नि टाउको दुखेको जस्तै यो पनि एउटा हुन्छ नि सजिलो रोग हो, यस्तो नराम्रो चिज होइन, रोग पनि भन्दिनँ, it's a condition के होइन, रोग पनि होइन। तपाईँले यसलाई निवारण गर्न सक्नुहुन्छ, लाइफस्टाइल चेन्ज गरेर हुन्छ कि काउन्सिलिङको थ्रु हुन्छ कि थेरापी गर्ने हो कि औषधि खाने हो कि, do it होइन, हेल्प सिक गर्नुहोस्, लुकाएर नबस्नुहोस्। यो लाज मान्नु पनि केही पनि छैन कि यसमा, किनभने सबैलाई यो अहिले त धेरै छ, धेरैजनालाई छ, आइराख्नु भएको छ, अहिले त खुल्नुहुन्छ, त्यस्तो लुकाएको जस्तो लाग्दैन मलाई।
हजुर। अनि हामी लाइफ, पर्सनल लाइफ हरेक कुरामा होइन, प्रोफेसनल लाइफ पनि, र कसै कसैको चाहिँ त्यो भइरहेको हुँदैन। 27, 28, 29 इभन 30 पुगिसक्दाखेरि पनि एउटा करियरमा सेटल भइसकेको हुँदैन होइन, के गर्ने त्यो थाहा नै पाइरहेको हुँदैन।
हजुर,
अनि उनीहरू चाहिँ एकदम डिमोटिभेट भएको जस्तो, मैले त केही गरेको छैन, न पैसा कमाएको छु न सेटल भएको छु, साथीहरू कहाँदेखि कहाँ पुगिसक्यो होइन, त्यो सर्कलबाट गइरहेको हुन्छ।
ओहो,
र त्यस्तो कन्डिसनबाट चाहिँ कसरी मुभ अन हुने कि?
हजुर, त्यस्तो पनि आउँछ क्लाइन्टहरू कतिजना चाहिँ मिड लाइफ क्राइसिस भन्छ हामीले यसलाई, एक्ज्याक्टली टर्म भन्दाखेरि चाहिँ मिड लाइफ भनौँ न, 30s 35सम्म काम नै छैन होइन, राम्रो अर्निङ नै छैन, साथीहरू कहाँ पुगिसकेका देखिन्छ, आफू त्यहीँको त्यही जस्तो फिल हुन्छ होइन। अनि यो फिल अलिकति के हुन्छ, सोसाइटीले पनि प्रेसर गरेर हुन्छ, you have to do something, तिमी जन्मिसकेपछि प्रुभ गर्नुपर्छ कि कमाएर गर्ने हो कि विदेश गएर गर्ने हो कि, त्यस्तो प्रेसर राख्दैछ कि होइन। त्यो प्रेसरको रूपमा नलिनुहोस् भन्छु होइन, किनभनेदेखि एज लङ एज तपाईँ एज एन इन्डिभिजुअल तपाईँको लाइफ हो नि त, आफूमा ह्याप्पी हुने फर्स्ट अफ अल होइन। अब ठुलै रेस्पोन्सिबिलिटी छ, परिवारको जिम्मेवारी लिइराख्नु भएको छ, गाह्रो भएको छ फाइनेन्सियली भनेदेखि बिस्तारै जानुहोस् होइन, take easy, one day at a time भन्छ नि, त्यसरी लिने, मेन्टली स्ट्रेस नलिने। हामी चाहिँ धेरै जस्तो आफूले भन्दा पनि समाजले के भन्छ भन्ने कुराले प्रतिक्रिया गरेर हुन्छ कि, हाम्रो प्रतिक्रिया चाहिँ समाजको सोचाइसँग निर्धारित हुन्छ कि, बुझ्नुभयो नि।
पल्लो घरको दाइले यति गरिसक्यो।
यसले यस्तो भन्यो होइन, त्यतातिर नलाग्ने।
हजुर
त्यो कुरा तपाईँले धेरै सोच्न थाल्यो भने त फेरि तपाईँलाई ओभर थिङ्किङ आउला, स्ट्रेस होला, अर्कै डिसअर्डर आउला होइन। त्यतातिर नलाग्नुहोस्, बिस्तारै म केमा चाहिँ अब्बल छु त, मलाई सायद गिटार बजाउन आउँछ कि, म गीत गाउँछु कि, अथवा मलाई होइन यत्तिकै लाइफ इजी थोरै मात्रै काम गरेर म खुसी छु, मलाई पुगेको छ भने त्यतैतिर लाग्नुहोस् कि, प्रेसर लिएर काम नगर्नुहोस्। जति जे छ त्यसमा चाहिँ सकेसम्म सन्तुष्टि राख्ने कोसिस गर्ने कि, त्यहाँ छ नि त आत्मसन्तुष्टिमा सबै कुरा छ। फेरि अब त्यो भन्दै गर्दाखेरि कतिजनालाई गाह्रो भएर हुन्छ, इकोनोमिकली धेरै क्राइसिस भएर गाह्रो भएको पनि केसेस छ है। अब त्यसमा त मैले सजेस्टिभ हुन पनि मिल्दैन, सबैजनाको आफ्नो सिचुएसन हुन्छ, तर आफूलाई धेरै गाह्रो नगराउने होइन, प्रेसर नलिने। अनि यदि साँच्चीकै त्यही कारणले गाह्रो भइरहेछ भने काउन्सिलिङ गर्ने हो कि, हेल्प लिने हो कि।
हजुर।
हजुर
अनि जस्तै अनम्यारिड कोही केटी अथवा 25देखि 30सम्म अनम्यारिड छ भने 27, 28, 29, 30, 31, 32सम्म पनि अनम्यारिड छ, उसले बिहा गरेको छैन भने चाहिँ कस्तो धेरै प्रेसर आउँछ कि विवाह कहिले गर्ने, तिम्रो किन विवाह भइरहेको छैन, के भइरहेछ, बोयफ्रेन्ड छ कि छैन, बोयफ्रेन्ड छ भने कहाँ छ, के गरिरहेछ, कहिले गर्ने, एकदमै धेरै जुन नै पार्टीमा जाँदाखेरि सोधिने क्वेसन त्यही होस्, कुनै केही फङ्सनमा जाँदाखेरि सोधिने क्वेसन त्यही हो, अफिसमा सोधिने क्वेसन त्यही हो, हरेक साथीहरू गेट टुगेदरमा सोधिने क्वेसन नै त्यही हो।
हजुर, अफकोर्स, हजुर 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 हजुर, ओके,
र यो क्वेसनलाई चाहिँ अब विवाह पनि त भन्ने बित्तिकै त गर्ने कुरा त होइन, हरेक कुरा मिल्नुपर्ने रहेछ। अनि त्यो मेन त डेस्टिनी जस्तो पनि लाग्छ, जुरेर कुन टाइममा लेखेको छ सायद त्यही टाइममा हुन्छ होला होइन।
हुन्छ, हो हो
यस्तोमा चाहिँ कति धेरैजनाले डिल गरिरहनु भएको छ कि यसमा चाहिँ कसरी के दिने कि यसको?
हजुर। अब यस्तो त्यसलाई प्रेसरको रूपमा म फर्स्ट अफ अल के भन्छु भने, कसैले बिहे भएको छैन तिम्रो भनेर भन्छ भने प्रेसरको रूपमा नलिनुहोस्, हुन्छ गर्ने हो बिस्तारै गर्छु, ठिक छ होइन, राइट टाइम आएपछि गर्छु होइन, खोज्दै गर्नुहोस् न होइन।
हजुर अनि राइट टाइम पनि हुन्छ होला र विवाहको?
हामी चाहिँ इजिली लिँदैनौँ कि त्यसलाई चाहिँ हामीले एकदमै ठुलो के सोध्छौँ भनेदेखि ह्युमिलेट गरेको, इन्सल्ट गरिरहेछ भने यसरी लिन्छौँ। अब त्यसरी नलिनुहोस् होइन। म चाहिँ के भन्छु भनेदेखि if you're not married होइन, कसैले क्वेसन सोध्छ भने एक त अब सोध्ने मान्छेलाई मुख टाल्न सकिँदैन, त्यो सोध्नु त्यति राम्रो हो भन्दिनँ कि, आफ्नो आफ्नो स्पेस छ। तर कसैले सोधिहाल्छ भनेदेखि पनि त्यसमा तपाईँले प्रतिक्रिया दिँदाखेरि चाहिँ कुल भएर दिनुहोस् कि, जति सजिलो रूपमा लिनुहुन्छ त्यति नै तपाईँलाई आनन्द हुन्छ भनौँ, स्ट्रेस हुँदैन नि त। अब हामीले त स्ट्रेसको रूपमा लिन्छ, परिवारले पनि बिहे भएको छैन छोरीको, ओ my God अब बुढी हुने भयो होइन, अथवा छोराकै बिहे भएको छैन भने बुढो हुने भयो, त्यसरी नलिउँ। टाइम राइट टाइममा आयो भने बिहे हुन्छ पनि होइन, बिहे नगरिकन बस्दाखेरि पनि त्यसमा कुनै पनि प्रब्लम छ जस्तो मलाई त लाग्दैन।
हजुर, अनि यो सँगसँगै अर्को बडी सेमिङको कुरा के, अलिकति हेल्दी भयो भने, अलिकति चबी देखियो भने चाहिँ कति धेरै खान्छ यसले त, कति धेरै खाइरहेको, इभन केही खाँदाखेरि पनि क्वेसन होइन, लुगा लाउँदा पनि कस्तो लुगा लगाएको, सुहाउँदै सुहाएको छैन, के गरेको, हरेक कुरामा क्वेसन के।
हजुर हजुर
अनि उहाँहरूको चाहिँ कस्तो हुन्छ होला कि मेन्टल कन्डिसन त्यति बेला त्यो हरेक कुराहरू सोधिराख्दाखेरि?
हो, अफकोर्स त्यो नगरिदिनुहोस्, त्यो राम्रो होइन। कसैको पनि पर्सनल लाइफमा एन्टर गरेर प्राइभेट कुरा सोध्नु त राम्रो होइन नि त।
हजुर
सेमिङ गर्दाखेरि तपाईँलाई त त्यो इजिली भनिदिनुहुन्छ, तर त्यो मान्छेलाई कति दिनसँग पर्छ। मोटो मान्छेलाई उसले त जानेर मोटाएको हुँदैन, कतिजनाको कन्डिसन हुन्छ होइन, मान्छेले भन्छ नि मलाई कतिजनाको मेटाबोलिजम स्लो हुन्छ होइन, बडी टाइप सबैको एउटै हुँदैन। अनि मान्छेलाई डाइरेक्टली तिमी मोटो भयो होइन, दुब्लाउ किन भन्ने त होइन, उसलाई प्रब्लम छैन होइन, सायद उसले केही वर्क गरिरहेछ होला त्यसमा।
हजुर, हजुरसँग यस्तो क्लाइन्टहरू पनि आउनुहुन्छ होला काउन्सिलिङको लागि?
यस्तो यस्तो पनि आउँछ जस्तो कि अब बच्चाहरूलाई कि बच्चाहरूकै केसेसहरू हुन्छ कि फ्यामिलीकै मेम्बरहरूले चाहिँ अब दुब्लो देखेकै कारणले गर्दाखेरि चाहिँ तिम्रो बच्चा कस्तो दुब्लो होइन, कस्तो केयर पुगेन यो बच्चालाई भन्ने। किनभने कुनै पनि बाउआमाले त्यो बच्चालाई म केयर गर्दिनँ भनेर कसैको आमा बुवाले पनि छोडेको हुँदैन कि। एकदम अहिले त झन् मान्छेहरू प्यारेन्टिङमा कन्सियस छ, गुड फुड न्युट्रिसन केमा छ सबै हेरी हेरी खुवाउँछ कि बच्चालाई। तर त्यो हुँदा हुँदै पनि बच्चाको त आफ्नो हरेक बच्चा डिफ्रेन्ट हुन्छ कि, कोही एकदम मोटो होला, कोही एकदम दुब्लो होला, कोही एकदमै एभरेज होला होइन। उसको आफ्नो आफ्नो प्रक्रिया हुन्छ कि, उसको आफ्नो बडी टाइप हुन्छ, उसको आफ्नो ग्रोइङ फेज हुन्छ, त्यसरी बनेर हुन्छ नि त ऊ त बन्दा नै। अब त्यो भन्दैमा तिमीले आफ्नो बच्चासँग त्यो बच्चालाई कम्पेयर गर्ने, मेरो छोराभन्दा त यो बच्चा अलिकति ढिला जन्मेको थियो तर हेर त कत्रो हाइट भयो, त्यसरी आफै पनि त्यो नलिनुहोस् कि, किनभने नेचुरली उसको जे उसले लिएर आएको छ नि जेनेटिकली हरेक कुरा कोडेड हुन्छ नि त त्यहाँ त। अब त्यसमा चाहिँ उसलाई त्यो भन्दा बच्चालाई पनि नराम्रो लाग्छ, बिस्तारै सोच्दै जान्छ कि मेरो कन्डिसन राम्रो होइन रहेछ, मेरो जुन बडी टाइप छ म दुब्लो हुनु राम्रो होइन रहेछ भन्छ। अनि आफ्नो बडीलाई क्यारी गर्न पनि लाज लाग्ने हुन्छ कि ओभर टाइम, नराम्रो लाग्छ होइन। अनि प्यारेन्ट्सलाई पनि त्यसरी भनिदिँदाखेरि त्यो आमा बाउलाई कस्तो नराम्रो लाग्छ त। उसले त आमाले कहिले पनि त्यो बच्चालाई यो दुब्लाओस् भनेर हुर्काएको हुँदैन नि त, अथवा यो मोटाओस् भनेर नि हुर्काएको हुँदैन।
अभियसली।
मेरो बच्चालाई न्युट्रिसन पुगोस्, मेरो बच्चा हेल्थी होस्, मेरो बच्चा स्वस्थ होस् भन्ने हुन्छ। त्यो बच्चा एज लङ एज the बच्चा is healthy, स्वस्थ छ तपाईँको बच्चा भनेदेखि त्यसमा त केही पनि प्रब्लम नै भएन नि त। मोटो होस् अथवा दुब्लो होस् होइन, धेरै अति नै धेरै ओबिसिटी छ भनेदेखि तपाईँले फेरि त्यहाँ पनि पिडियाट्रिक्स डक्टरहरू देखाउने अप्सन्सहरू छ, त्यसमा पनि केही प्रब्लम भएको कारणले हुनसक्छ अथवा यत्तिकै उसको कन्डिसन जेनेटिकली पनि आएको हुनसक्छ होइन। त्यो त बाउआमाले देखाउने ठाउँमा त देखाउँछ नि त, तर वरिपरिको मान्छेले चाहिँ अनकम्फर्टेबल फिल गराउनु चाहिँ असाध्यै नराम्रो हो, त्यो गर्नु हुँदैन। त्यसले चाहिँ फ्यामिलीकै मेन्टल हेल्थमा जुन जसको जो फ्यामिलीमा चाहिँ त्यो भइरहेछ नि, आमा बाउ बच्चा अथवा ठुलै मान्छेलाई पनि, हाम्रो जस्तो एजको पनि कोही मान्छे दुब्लो हुन्छ अरे होइन, कोही मान्छे दुब्लो छ भने कस्तो दुब्लाएको के हो, तिमी त खाँदैनौ, डाइटिङ गरिरहेको छौ जस्तो छ भन्छ है। अथवा कोही एकदम मोटो छ भने छ्या साह्रै मोटायो होइन, नन अफ your business नि त हो त।
यो त एकदमै धेरै कमनली युज हुने वर्डहरू हो।
यो त कसैको बिजनेसको कुरै भएन नि त। कोही मान्छे मोटो हुनु वा दुब्लो हुनु भनेको त ऊ दुब्लो छ भने तिमीलाई किन, मलाई त्यो मान्छे मोटो छ अथवा दुब्लो छ भने मलाई केही फरक पर्दैन नि त, उसको लाइफ हो, ऊ जस्तो छ त्यसरी नै स्वीकार गर न। त्यो किन सक्दैनौँ हामी, अरूमा खोट किन खोज्छौँ होइन, त्यो नगरौँ।
हजुर, सो आज त हामीले हजुर हाम्रो सोमा आउनुभयो, एकदम राम्रो सेसन पनि पायौँ हामीले होइन, धेरै कुराहरू बुझ्ने पनि मौका पायौँ।
हजुर
अब हाम्रो अडियन्सहरूले चाहिँ हजुरसँग भेट्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ अथवा यस्तै हेल्प सिक गरिरहनु भएको छ भने चाहिँ हजुरलाई कसरी भेटाउने, कहाँ भेटाउने?
हजुर, अहिले चाहिँ मैले चाहिँ स्वतः एकदमै फुल टाइम अनलाइन काउन्सिलिङ गर्छु। अहिलेलाई चाहिँ मेरो अफिस सेटअप हुँदैछ, बिस्तारै सायद 6-8 महिनामा अफिस पनि सेटअप भइसकेपछि त अफिसमै पनि भेट्न सक्छौँ।
र हिलिङ काउन्सिलिङ सबै मैले चाहिँ अनलाइन नै गर्छु। हाम्रो चाहिँ यो रेकीमा पनि हिलिङमा पनि it's all distance healing पनि हुन्छ होइन। हाम्रो सिम्बलहरू हुन्छ, सिम्बलको थ्रु चाहिँ मैले हिल गर्न सक्छु होइन।
हजुर। त्यो कति दिनको प्याकेज हुन्छ कि कस्तो के हुन्छ यो चाहिँ?
अनि प्याकेज हुँदैन, काउन्सिलिङ चाहिँ धेरै त म हिलिङमा चाहिँ कोही कोही होइन, यदि if interested हो भने मात्रै हिलिङ गर्छु म उहाँहरूलाई होइन। सकेसम्म चाहिँ काउन्सिलिङकै थ्रु लान्छु, थेरापीकै थ्रु लान्छु होइन। ब्रिथ वर्कहरू होइन, के गर्दा राम्रो हुन्छ, लाइफस्टाइल कसरी चेन्ज गर्ने, लाइफस्टाइल परिवर्तनको थ्रु हुन्छ कि अथवा अब्युजिभ रिलेसनसिपमा हुनेहरूलाई त्यही हिसाबले उहाँहरूसँग काउन्सिलिङ गर्दै लाने। अनि हस्बेन्ड वाइफ काउन्सिलिङमा पनि आउनुहुन्छ, प्रब्लम भइरहेछ भने हस्बेन्डलाई वाइफलाई छुट्टै छुट्टै राखेर अनि सँगै राखेर त्यसरी गरिरहेको छु मैले होइन। अनलाइन नै गरिरहेको छु। धेरै जस्तो मेरो क्लाइन्ट चाहिँ maximum they are from Nepalese living in abroad के, बाहिर बस्ने क्लाइन्टहरू हुनुहुन्छ होइन। यो कतिजना खाडी मुलुकमा जानुभएकाहरू, कतिजना चाहिँ अस्ट्रेलिया, अमेरिका, युरोपमै हुने मान्छेहरू, नेपालीहरूको धेरै प्रब्लम छ कि त्यहाँ मेन्टल हेल्थ एकदमै डामाडोलै छ भन्छु म।
त्यो वर्क लाइफ ब्यालेन्स गर्न पनि गाह्रो छ नि त होइन बाहिर त, त्यो भएर पनि सायद त्यो एउटा पर्सनल स्पेसहरू नपाइसकेपछि अब गफ गाफ पनि कम हुन्छ होइन, एकअर्कालाई टाइम दिने पनि कम हुन्छ, त्यो भएर पहिलाको भन्दा डिभोर्स।
हजुर हजुर,
अनि के यो सोसल मिडियाले गर्दा पनि यस्तो भइरहेछ के लाग्छ?
मैले अघि सोसियल मिडियाले गरेर त कसरी कसैको डिभोर्स हुन्छ होइन, अब त्यो चाहिँ मलाई थाहा भएन सोसियल मिडियाबाट के कुराले होइन।
हजुर।
हजुर
लाइक हुन्छ नि कति कुराहरू चाहिँ अब धेरै धेरै एक्सपेक्टेसन राख्ने कि यसले यस्तो गरिराखेको छ मेरो पनि यस्तो हुनुपर्छ, यसले नयाँ गाडी किन्यो अब हाम्रो चाहिँ अलिक सानो गाडी छ अलिक ठुलो गाडी बनाऊँ, उसको घर राम्रो छ उसले यति ज्वेलरी लगाइरहेको छ, यस्तो यस्तो कुराहरूले पनि कति धेरै घरहरू चाहिँ बिग्रिरहेको।
हजुर हजुर, हो त्यो पनि हुनसक्छ। त्यस्तो क्लाइन्ट चाहिँ खासै अहिलेसम्म आउनु त भएको छैन होइन, तर त्यो पनि हजुरले भनेको इक्जाम्पल पनि एकदमै ट्रु छ होइन। मान्छेहरूलाई चाहिँ एकजनाले गरेपछि अर्कोलाई त्यही देखाउनु पर्ने होइन, छ छैन थाहा छैन, तर उनीहरूले चाहिँ त्यो गर्छ कि अरूलाई देखाउन भए पनि जहाँबाट ऋण नै गरेर भए पनि सुखी छु म भनेर देखाउँछ होइन।
हजुर। हजुर।
Don't do that.
अहिले कुनै तिज भयो भने एक महिना अगाडिदेखि नै हामीले गर्नुपर्छ होइन, अथवा महिलाहरूलाई मात्रै नभनौँ पुरुषहरूले पनि अथवा केटाहरूले पनि अब कपालहरूले पनि भ्यालेन्टाइन डे पनि उसको भन्दा मेरो राम्रो हुनुपर्छ, मदर्स डे पनि उसको भन्दा मेरो, अब कसैले चाहिँ मदर्सलाई वालमा राखेर पोस्ट गर्ला होइन, गरेन भने मलाई चाहिँ किन गरेन, यस्तो कुराहरू त एकदम धेरै आइरहेछ नि सुन्नमा अहिले।
हो हो, हजुर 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 हजुर, हो सोसियल मिडियाले गर्दाखेरि चाहिँ त्यो पनि हुनसक्छ हजुर। एउटा कारण चाहिँ अब त्यसरी नै तपाईँले लिनुहुन्छ, त्यसलाई नै अब आफ्नो लाइफ खुसी पार्ने मापदण्डको रूपमा लिनुहुन्छ भनेदेखि चाहिँ अभियसली तपाईँले त्यसले तपाईँहरूको बिचको सम्बन्धमा, फ्यामिलीको सम्बन्धमा दरार आउन सक्छ। तर होइन, एकअर्कालाई मैले अघि भने नि इमोसनली बुझ्ने हो नि त, भावना कतिको माया गरेको छ त भावनामा देखिन्छ नि त, सोसियल मिडियामा के पोस्ट गरेको छ भन्ने कुराले निर्धारण गर्दैन नि त होइन त्यो।
अभियसली। हजुर। सो लास्टमा चाहिँ हामीले कुनै क्वेसन हजुरलाई सोध्न छुटाएको छौँ र भन्न चाहनुहुन्छ भने हजुरलाई feel free to say anything.
हजुर, त्यस्तो खासै त्यस्तो त केही पनि छैन हजुर, ठिकै छ।
हजुर।
I think सबै कुरा त कभर भएको छ नि त यहाँ।
हजुर।
अब मैले सेयर गर्नुपर्ने त्यही हो, मेन्टल हेल्थ आफ्नो जुन छ नि, मेन्टल हेल्थलाई चाहिँ केयर गर्नुहोस्। आफूलाई कस्तो फिल भइरहेछ, try to look inside yourself. के हामीले चाहिँ धेरै टाइम चाहिँ आफूले आफूलाई चाहिँ अरूले के भन्छ भन्ने कुराले चाहिँ अरूको लेन्सबाट हेर्छौँ कि मलाई कसैले एकदमै रुसु थापा खत्तम मान्छे हो भन्यो भने त्यो लेन्सबाट हेर्न भएन। तिमी यस्तो हौ भनेर कसैले भन्छ भने त्यो लेन्सबाट होइन, म के हो त मलाई थाहा छ नि त। मिररिङ गर्नुहोस्, आफूलाई हेर्नुहोस्, भित्र हेर्नुहोस्, आत्माभित्र के छ, how do I feel about myself, somebody is judging me होइन, कसैले जज गरिरहेछ, कसैले तँ यो भनेको छ, फलानुले यो भनेको छ, तिलानुले यो भनेको छ, त्यतातिर नलाग्ने होइन। जज गर्ने त धेरैजना आउँछन्, हामी अफेक्टेड हुने नै सोसाइटीले गर्दाखेरि हो कि, त्यही भएर नै साइको सोसल भन्छ नि, सोसाइटीले गरेर चाहिँ दिमागमा पर्ने असरहरू, त्यहाँ भएका भनौँ नर्म्स, कल्चर होइन, हरेक कुराले निर्धारण गर्छ कि।
हजुर।
अनि हामीले चाहिँ हरेक कुरा कसरी लिन्छौँ, लिन पर्ने कुरा लिनुहोस्, नेगेटिभ कुरालाई फिल्टर गरिदिनुहोस्, पोजिटिभ बस्नुहोस्, अनि आफ्नो दिमागी कन्डिसन कस्तो छ त्यो फिल गर्ने कि look inside yourself, try to be happy within yourself. आफूमा कन्टेन्ट फिल गर्न थालेपछि अरूको त्यो खासै जजमेन्टले, त्यो कुनै पनि कुराले निर्धारित हुँदैन कि तपाईँको ह्याप्पिनेस त्यो तपाईँभित्रै छ, त्यसलाई लुक इनसाइड your self भन्छु कि। मान्छे फ्रेन्ड्स भएन भनेर स्याड भइरहेछ आजकल। मेरो पहिला कति साथी थियो, आजकल साथी नै छैन होइन, That's fine.
हजुर।
तिम्रो एउटा एज आउँछ जब धेरै फ्रेन्ड्स हुन्छ होइन। अब अहिले म 30sमा छु, I enjoy my time alone के। मलाई भन्नुपर्दाखेरि चाहिँ I find piece के, जति म एक्लो हुन्छु त्यति नै मलाई पिस फिल हुन्छ, I feel content के होइन। ठिक छ, साथीसँग पनि समय बिताऊ, तर त्यो भन्दैमा तिम्रो ह्याप्पिनेस त तिमीले अन्त हेर्ने होइन नि त। अन्त साथीले भ्यालिडेट गर्दैन, हस्बेन्डले भ्यालिडेट गर्दैन होइन, वाइफले यो कुरा बुझ्दैन भन्नुभन्दा पनि कसरी चाहिँ म के कुराले ह्याप्पी हुन सक्छु, मलाई त मेरो ह्याप्पिनेस त मैभित्र छ नि त, अरूमा क्लिङ गरेर त मैले त्यो पाउँदिनँ नि त, त्यतातिर पनि हेर्नुहोस्। हजुर
हजुर, सो मेरो सोमा आइदिनु भयो, टाइम दिनुभयो, हामी एकदमै धेरै thank you so much हजुरलाई।
हजुर हजुर, thank you.
So फेरि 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 पछि हजुरको स्टार्ट भइसकेपछि हामी फेरि यो गफगाफ त गर्ने नै छौँ।
हस् हजुर, thank you so much मलाई invite गरिदिनु भएकोमा।
हस्, thank you, welcome.
हजुर, thank you.
हस्।